जीलाई युवराज सरलाई को होस्टमा उहाँलाई दिनुपर्छ होला।
हाम्रो
लाइनमा देखिनु।
पूर्ण सर आउनु जोडिनु भएको छैन? पूर्ण सर खै त पूर्ण सर?
पूर्ण सरको आज एकदम टेक्निकल प्रब्लम भएर त्यो आउट अफ डिस्ट्रिक्ट हुनुहुन्छ, अनि त्यो बाट जोडिन सक्छु भन्नुभएको छ।
ए
हाम्रो कुमार सर र रामकुमारजीले त्यो टिपोट गर्ने कुरा भएको छ। अनि
होइन, पूर्ण नेपाली र पूर्ण हुनुहुन्छ नि दुईजना।
अछामी सर त आउनुहुन्छ होला, त्यहाँ कता के गर्दै हुनुहुन्छ?
होइन, एकचोटि फोन गर्नु पर्यो हजुर, फोन गरिहाल्नु पर्यो।
कुमार सर, अछामी सरलाई फोन गराउँ त सर।
असामी सरलाई काठमाडौँ जानुभएको छ, म फोन गर्छु सर, गर्न त। हस् सर,
उहाँ
गर्नु त हजुर।
युवराज सर, हजुर को होस्ट हुनुभयो छ है।
ठिक छ, ठिक छ, सरलाई थाहा भइहाल्छ।
हस्, सबैमा नमस्कार है। नमस्कार।
नमस्कार सर, नमस्कार।
ए युवराज सर नमस्कार है हजुर, नमस्कार।
नमस्ते इरवान सर, नमस्ते।
रामकृष्ण पन्थी सरलाई पनि स्वागत छ। सरको एकदमै हामीलाई हरेक जुम मिटिङमा सरको उपस्थिति महत्त्वपूर्ण भइरहेछ। हरिजी पनि आइसक्नु भएको छ, हरि पौडेलजी पनि, उहाँलाई पनि स्वागत छ।
सर त्यो उसलाई अछामी सरलाई गराउनु त हजुर, अछामी सरलाई कुमार सर गर्नु त।
गिरमान सर, कुमार सरले
मैले प्रयास गरेँ, म फोन गरिरहेको छु सर पूर्ण सरलाई।
ए पूर्ण नेपाली चाहिँ जोडिन सक्नुहुन्न?
सक्नुहुन्न सर आज।
के हो त्यस्तो, के पर्यो हो र?
हजुर पोखरा जानुभएको छ, त्यो कारणले हो सर। हजुर सर, यो लिङ्कमा जोडिन पर्यो अरे सर। हजुर लिङ्क भएर निर्माण सर जोडिसक्नु भएको छ।
युवराज सर जोडिनु भएको छ भन्नु न।
हजुर जोडिसक्नु भएको छ सर है। अनि अर्को को गरे गिरमान सर?
युवराज सर आउनु भएको छ भन्नु न पाठ्यक्रमबाट।
पाठ्यक्रमबाट युवराज सर आउनु अरे हजुर।
युवराज अधिकारी सर
पाठ्यक्रम विकास केन्द्रबाट युवराज सर आउनु अरे, अनि जोडिहाल्नुहोस् भन्नु निर्माण सरले। हजुर सर, हस् सर,
के भन्नुभयो? जोडिन्छ भन्नुभयो
जोडिन्छु त भन्नु, त्यति मन लाग्छ जस्तो चाहिँ छैन सर।
है?
हजुर आज काठमाडौँ जानु हो, जोडिनु।
उहाँ त अहिले
हजुर मैले हेड सरहरूलाई पनि तिन चारजनालाई भनेको थिएँ।
उहाँ चाहिँ अहिले त्यहीँको हो कि सरुवा भइसक्नु भयो हो?
हजुर सरुवा हुनु छैन, राइनासको हेटौँडाबाट आउनु हो नि त सर, पोहोर पुसमा आउनु हो, अहिले पुसमा वर्ष दिन भएर यति आइसक्यो सर।
त्यही
पूर्ण नेपालीले पनि गर्नु न सर, पोखरा त सम्भव हुन्छ त मोबाइलमा कि त्यस्तो इमर्जेन्सी केही होइन होला?
यस्तो सर, अब सरलाई भन्नै पऱ्यो मैले, अब भोलि म्याडमको परीक्षा छ, भोलि म्याडमको परीक्षा छ अरे सर,
नमस्कार सर, यसो जोडिनु न सर एकैछिन। हस्, ए हुन्छ सर, हुन्छ। यसो मैले पाठ्यक्रमबाट पनि सरलाई डाकेको थिएँ, त्यो भएर सर एकैछिन।
म्याडमको डिस्टर्ब हुन्छ भन्नु। हजुर हजुर हुन्छ, म फोन चाहिँ गरौँ न।
मैले असामी सरलाई भनेँ,
हजुर हुन्छ सर।
असामी सरलाई भनिसकेँ,
हजुर भनियो सर असमी सरलाई।
होइन मैले नि गरेँ।
ए हजुर हजुर अँ
नेपालीको नम्बर भन्नु त सर एकचोटि
हजुर
पूर्ण नेपालीलाई चाहिँ गर्नु।
ए हुन्छ सर, गर्नु त गर्नुहुन्छ सर।
ब्याङ्कबाट कति लाख पैसा ल्याएर कुन ब्याङ्कबाट हो, कति लाख पैसा लियो, यताको उमेरले लानको दिए 15 लाख कति ल्याइदियो।
हिरमान सर, आज हामी के के गर्छौँ?
अब हाम्रो त्यो मैले हजुरलाई सेयर गरेको थिएँ नि,
त्यो एकपटक चाहिँ
होइन यहाँ सेयर गर्नुहुन्छ गर्नुहुन्छ सर।
पहिला उहाँ सेयर गरेपछि त्यसपछि थप कुराहरू त्यसैमा गर्दै जाउँला भनेर।
एकदमै सर, एकदमै। मैले त्यो त्यहाँको चाहिँ हाम्रो शिक्षा प्रमुख हुनुहुन्छ नि, उहाँ जोडी नै लाग्नु भएको छ, त्यो भएर मैले यसो एक मिनट मात्रै उ गरेँ।
हजुर। ए हुन्छ सर।
सर, बालकिन सर,
हजुर सर।
ए बालकिन सर, हजुरले त्यो सेयर गराउनु सर, अन्तिममा त्यो लेटेस्ट वान।
हजुर सर। हस् हस् हस्। यो च्याट बक्समा एउटा लिङ्क छ हजुर, त्यहाँबाट डाउनलोड गर्नुहुन्छ कि म स्क्रिनमै सेयर गरिदिउँ?
हुन्छ, सेयर गरिदिनु न सर, नभए
च्याट बक्सबाट पनि डाउनलोड गर्नु न, म यहाँ सेयर गर्छु है।
हुन्छ।
पूर्ण अछामी सर पनि आइसक्नु भएको छ। अब हामी बिस्तारै सुरु गर्दा हुन्छ है होला है।
हेलो, कहाँ हुनुहुन्छ? जोडिन सक्नुहुन्न? पूर्ण नेपालीसँग सम्पर्क। कृष्ण सर, कृष्ण सर,
हजुर सर,
ल अलिकति क्विक हजुरले चाहिँ थोरै
म सुरु हस्, म
अगाडि बढाउँदा कुरा
पुनः एकचोटि पूर्ण आचार्यलाई भन्नु न, शिक्षा शाखा प्रमुख त बस्नु एउटा दुईटा पूर्ण मध्ये एउटा चाहिँ
अलिकति
नमस्कार नमस्कार।
आवश्यक।
पूर्ण अछामी सर आइसक्नु भएको छ,
आइसक्नु भयो सर, त आइसक्नु भयो।
ल ल उहाँ हुन्छ ल,
आइसक्नु।
ल
ल, मैले अलिकति ब्याकग्राउन्ड सुरु गरेँ है त। सबैजनालाई नमस्कार र आदरणीय मेयर साहब,
सुरु गरौँ।
म सुरु गरेँ सर।
सुरु गर्नु।
सबैजनालाई नमस्कार। आदरणीय हाम्रो प्रमुखज्यू,
सुरु गरौँ सर, सुरु गरौँ,
म सुरु गरिरहेको छु सर।
सुरु गरौँ।
हजुर, सुनिया छैन सर मैले बोलेको?
एकदम सुनिया छ सर, सुनिया छ।
सुनिया छ, राम्रो सुनिया भन्नु।
ए हस्, ल सबैजनालाई नमस्कार। म आज हाम्रो कार्यक्रममा राइनस नगरपालिकाको नगर प्रमुखज्यू उपस्थित हुनुहुन्छ र यसै गरी हामीसँग आज पाठ्यक्रम विकास केन्द्रको विज्ञ सरको रूपमा युवराज अधिकारी सर आजको विशेष प्रस्तुतिका लागि उपस्थित हुनुभएको छ। म हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी गिरमान सर जो राइनसकै उपज हुनुहुन्छ र शिक्षा विभागको निर्देशकको रूपमा हुनुहुन्छ र उहाँकै संयोजनमा आज हामीले युवराज सरलाई पाएका छौँ। र हामी केही महिना अगाडिदेखि राइनस नगरपालिकाको स्थानीय पाठ्यक्रम निर्माणको क्रममा थियौँ र यहाँ पाँचजनाको एउटा प्राविधिक समूह गठन भएको थियो, जसमा पूर्णबहादुर नेपाली शिक्षा शाखा राइनसको शाखा अधिकृत ज्यूको संयोजकत्वमा, कुमारनाथ नेउपाने स्रोत व्यक्ति र दुईजना हुनुहुन्थ्यो, बुद्धराज सेडाई मावि अल्काटारबाट श्रीधर पन्थी सर र म कृष्णराज ओलिया, हामी पाँचजना थियौँ भने हामीलाई प्राविधिक रूपमा कम्प्युटरमा सहयोग गर्ने रामकुमार नेपाली हुनुहुन्थ्यो र हाम्रो सल्लाहकार स्वतन्त्र हमालज्यू अनि शिक्षा शाखाको प्रमुख पूर्णबहादुर अछामी सर अनि प्रमुख प्रशासकीय अधिकृत गोकर्णराज सुयेल सर को एउटा सल्लाहकार टिमले हामीलाई सल्लाह दिइरहनु भएको थियो र हामीले केही समय पुरै अब यसमा लागेर त्यो एउटा ड्राफ्ट हामीले तयार गऱ्यौँ। अनि त्यो तयार गरेको ड्राफ्टमा हामीले सबै आधारभूत विद्यालय, माध्यमिक विद्यालय, सबै निजी विद्यालयका, सबै विद्यालयका राइनस नगरपालिकाभित्रका विद्यालयका प्रहरूसँग त्यो ड्राफ्टमाथि फेरि हामीले सुझावका लागि छलफल गऱ्यौँ। समूह विभाजन भएर समूहगत रूपमा सबै वर्कआउट गरेर उहाँहरूले पनि त्यो सुझाव दिनुभएको थियो र त्यही सुझावलाई पनि फेरि कम्पाइल गरेर हामीले फेरि अर्को चरणमा हामीले यसरी नै जुममा गिरमान सर लगायत विभिन्न क्याम्पस प्रमुख आज पनि उपस्थित हुनुहुन्छ। हाम्रो रामकृष्ण पन्थी सर जो ताचल क्याम्पसमा अध्यापन गराउनुहुन्छ, यसै गरी कल्याण पन्त जो पृथ्वीनारायण क्याम्पस पढाउनुहुन्छ र यो फिनल्यान्डमा त्रिभुवन विश्वविद्यालय एजुकेसन डिपार्टमेन्टको एकजना सर हुनुहुन्थ्यो जो नेत्र पौडेल, उहाँ लमजुङकै हुनुहुन्छ र उहाँ अहिले फिनल्यान्डमा एउटा शोध कार्य गरिरहनु भएको छ। उहाँ पनि त्यहाँबाट जोडिनु भएको थियो र देश विदेशमा रहनुभएका राइनसका धेरै व्यक्तित्वहरू त्यो कार्यक्रममा जोडिनु भएर उहाँहरूलाई हामीले प्रेजेन्टेसन गऱ्यौँ र त्यो प्रेजेन्टेसनमा उहाँहरूको पनि सुझाव सङ्कलन भएको थियो। विशेष गरी गिरमान सरको सुझाव, रामकृष्ण सरको सुझाव अत्यन्तै महत्त्वपूर्ण रह्यो र गिरमान सरकै सल्लाह बमोजिम उहाँले पाठ्यक्रम विकास केन्द्रबाट पनि हामी यसलाई सुझावको रूपमा फेरि अर्को एउटा मिटिङ गर्ने, त्यसको लागि म संयोजन गर्नेछु भन्नुभएको थियो। आज उहाँकै संयोजनमा आज हामी फेरि जुट्न पाएका छौँ। यसको लागि म गिरमान सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसपछि हामीले तुरुन्तै अर्को दिन हामी कार्यपालिकासँग बस्यौँ र कार्यपालिकामा हामीले यो पाठ्यक्रमको त्यो ड्राफ्ट फेरि प्रस्तुत गऱ्यौँ र उहाँहरूबाट पनि फिडब्याक लिएर तयार भएको यो ड्राफ्ट हामीले फेरि अब एउटा अब हाम्रो सर्वोच्च निकाय, अब पाठ्यक्रम विकास केन्द्र अब पाठ्यक्रमको सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकायमा आज युवराज सरको समक्ष हामीले त्यो अध्ययनको लागि गिरमान सरले केही समय अगाडि पनि पठाउनु भएको थियो भने आज हामी मूलत युवराज सरको सुझाव सल्लाह केही व्यग्र प्रतीक्षामा छौँ र हाम्रो आज नगर प्रमुख पनि हुनुहुन्छ र यो पाठ्यक्रम निर्माण गर्ने क्रममा यो समिति गठनदेखि यसका अरू विभिन्न यी चरणहरूमा, अब यसको चरण त अझ एक वर्ष अगाडिदेखि धेरै पहिलादेखि नै अब प्रयासहरू विभिन्न चरणहरूमा छलफल हुँदै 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 आएर हामी अहिले अन्तिम चरणमा यो ड्राफ्ट हामीले निकालेका हौँ र त्यसमा प्रत्यक्ष रूपमा नगर प्रमुख पनि संलग्न हुनुहुन्छ, कुमार सर संलग्न हुनुहुन्छ। आज अझ विशेष संलग्नता हुने हाम्रो पूर्णबहादुर नेपाली सर चाहिँ आज विशेष कार्यव्यस्तताले आज जोडिन सक्नु भएको छैन र पूर्ण अछामी सर जो शाखा प्रमुख हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ। अहिले अब केही पर्यो भने उहाँले आफ्नो शाखाको तर्फबाट अहिले भन्नुहुनेछ र विशेष गरी आजको प्रस्तुति गिरमान सरको संयोजकत्वमा युवराज सरको प्रस्तुतिका हामी प्रतीक्षामा छौँ। आज यस अहिले हामी 12 जना जोडिसकेका छौँ। अब बालकृष्ण ढकाल सरले क्यानाडाबाट यो जुम लिङ्कलाई समेत उहाँले स्पोन्सर गर्दै यसको सम्पूर्ण एउटा प्राविधिक पार्ट जिम्मा लिनुभएको छ। गिरमान सर आजको संयोजक गिरमान सर र गिरमान सरकै संयोजकत्वमा युवराज सरको प्रस्तुति हुनेछ आज। अनि कुमार सर आज शिक्षा शाखाको तर्फबाट यसको टिपोट गरिरहनु भएको छ। अनि चन्द्रमान श्रेष्ठ सबै हुन्छ। म अब गिरमान सरलाई म अब थप भूमिका सहित युवराज सरलाई ह्यान्डओभर गरिदिन म गिरमान सरलाई हार्दिक अनुरोध गर्दछु।
हस् हस्, thank you Krishna sir.
आदरणीय मेयर साहब लगायत सम्पूर्ण सबैमा नमस्कार छ। र यो वास्तवमा धेरै मेहनतका साथ यहाँले यो स्थानीय पाठ्यक्रम तयार गर्नुभएको छ। एउटा कार्य टास्क टिम गठन भएर त्यही टास्क टिमले तयार गरेको र धेरै प्रक्रियाहरू पनि पुरा गरिसक्यौँ पनि भन्नुभएको छ। अस्ति पनि एक दिन छलफल पनि भयो, केही सुझावहरू। अब हाम्रो यसलाई सुरुबाट चाहिँ सरसर्ती हेरौँ, सुरुबाटै देखाइदिनु होला बालकृष्ण सर। र यसलाई यो बनेको ड्राफ्ट उप आवश्यक सल्लाह सुझाव पृष्ठपोषण प्रदान गरिदिन हुनको लागि म हाम्रो पाठ्यक्रम विकास केन्द्रका विज्ञ युवराज अधिकारी सर हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट गरेको छु र सर जोडिनु भएको छ। अब यसलाई कसो गरौँ युवराज सर? यो सरसर्ती हेर्दै अगाडि बढ्दै गरौँ कि के गरौँ हजुर युवराज सर?
हस्
युवराज सर ए हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ
सर, यो
हजुर हजुर सर।
हेलो
के मेरै नेट कमजोर हो कि जस्तो लाग्यो हो, मेरो नेट कमजोर भयो कि जस्तो लाग्यो।
होइन, हजुरको प्रश्न आहा, युवराज सरको अलि अड्कियो जस्तो।
ए युवराज सर गयो, मेरो पनि नेट त कमजोरै हो यहाँ, त्यति साह्रै उ त छैन, के भएको कुनै। अनि
यसो हजुरको एकदम प्रश्न छ सर, युवराज सरकै हो कमजोर भएको।
ए हजुर, युवराज सरकोमा अलिक प्रब्लम होला कि जस्तो लाग्यो। म कुरा गर्छु युवराज सरलाई। अब यसलाई आजबाट चाहिँ टक्क लाएर यो एक खालको यसले फाइनल रूप लिन्छ क्या, सरको सुझावहरूलाई इन्कर्पोरेट गरेपछि त
हजुर, अब हामीले त सर्वोच्चमै पेश गरिहालेका छौँ सर, अब जे हो अन्तिम फैसला हजुरहरूबाट।
होइन धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। म युवराज सरलाई फोन गरेँ, के भयो, त्यस्तो त कहिले हुन्थेन, हामी फ्रिक्वेन्टली जुम मिटिङमा भइरहन्छौँ युवराज सरसँग। सर हजुर, त्यही त सुनिएन भने म त मेरै कमजोरी रहेछ कि मेरै नेटवर्क गडबड रहेछ कि भने हजुरको गडबड रहेछ। कहिले हुन्थेन त यस्तो त, फेरि सरको त कहिले पनि भएको थाहा थिएन। त्यही त सुनिएको छैन हो सर, केही यसो टेक्निकल प्रब्लम भएछ कि यसो हेर्नु त सर। है त, कहिले यस्तो हुन्थेन फेरि उहाँकोमा। हामी त यो सिएचआरडी र सिडिसी त धेरै काम गरिरहन्छौँ नि सर यो जुममा।
अहिले त जम्मै
गिरबाल सर सुन्नुभएको छ अहिले?
ल सर सुनियो सर, ल हजुरलाई स्वागत छ सर।
सुनियो सर,
हजुरको feedback, हजुरको सल्लाह सुझाव गरेर यसलाई चाहिँ हजुरको एउटा फाइन ट्युन दिनुपर्ने छ।
ल thank you sir, thank you. आज नेटवर्किङ समस्या छ।
हजुरको कुराहरू जम्मै यहाँ टिपोट गर्ने काम चाहिँ हाम्रो कुमार सरले गर्नुहुन्छ सर। सर अब हजुरलाई
अनि तर यो चाहिँ अस्ति हामीले फिडब्याक दिएपछिको करेक्सन हो कि होइन डकुमेन्ट यो?
यो त्यति धेरै गर्नु भएको छैन जस्तो लाग्यो, हल्का मात्रै छ जस्तो छ।
त्यति धेरै
त्यति धेरै भएको छैन सर, भएको छैन, अलिकति बाँकी छन्, त्यो
टिपोट गरेर
भएको छैन।
टिपोट छ हामीसँग।
हामीले सर हामीले गरेका थियौँ, एकैचोटि फाइनलमा चाहिँ
त्यसो भए सर,
ठिक छ, ठिक छ, ठिक छ,
आजबाट गरेपछि हामी भोलिबाट त्यो काममा लाग्छौँ सर।
त्यसो भए म यो स्क्रिन चाहिँ सेयर बन्द गर्नु होला सर, म सेयर गर्छु यताबाट।
ओके। अब हुन्छ युवराज सर, अलिकति हजुरले थोरै चाहिँ कन्सेप्चुअल कुरा पनि भनिदिनु पर्ला सर अलिकति भन्ने मैले चाहिँ अनुरोध गरेँ है।
ए कन्सेप्चुअल पनि गर्नु सर?
अलिकति के ए 2 मिनट जति।
ए ल हुन्छ त्यसो भए।
यो सबै रेकर्ड छ सर, हामी यो सबै भोइस रेकर्ड हामी पछि फेरि उतार्छौँ, यो पुरै रेकर्ड छ। सरले एकदम निर्धक्क भनेका कुरा हामी हुबहु सबै नोट गर्छौँ सर।
ए हुन्छ, त्यो पनि यहाँ लेखी पनि रहनुहुन्छ कुमार सरले, केही छैन।
दोहोरै छ, दोहोरै विधि प्रयोग गरिरहेको छौँ सर हामी।
ए हुन्छ सर। अलिकति थोरै चाहिँ यो लोकल करिकुलम किन, यसको औचित्य के हो, यसले चाहिँ समेट्नुपर्ने पक्ष खास के हो, यसले चाहिँ हजुरको बालबालिकाहरूमा कस्तो खालको चाहिँ परिवर्तन ल्याउन खोजिएको भन्ने कुरा अलिकति थोरै यसो भूमिका।
सर यो अहिले देखिएको छ सर?
देखिएको छ सर, एकदम राम्रो देखिएको छ।
हस्, म थोरै कुराहरू चाहिँ 10-15 मिनट गर्छु, त्यसपछि यहाँहरूले बनाएको डकुमेन्टमा म त्यो हेरेर त्यो फिडब्याक दिउँला, त्यसपछि समग्रमा कसरी बनाउने भन्ने कुरामा गर्छु है त।
हस् हस्।
हस् गिरमान सर धन्यवाद। नगर प्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू लगायत यो स्थानीय पाठ्यक्रम निर्माण समितिका सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी अब हामीले स्थानीय पाठ्यक्रमको सन्दर्भमा सामान्यतया अब यति कुराहरू चाहिँ हाम्रो पाठ्यक्रम हेर्ने चाहिँ बनाउने बेलामा यो कुरा चाहिँ हेर्नुपर्छ भनेका छौँ। हामीले राष्ट्रिय पाठ्यक्रममा भएका विषयवस्तुहरू त्यसमा चाहिँ दोहोरिनु हुँदैन भन्ने हिसाबले कक्षा 1-3 को पाठ्यक्रम पनि हेर्नु पर्यो, 4-5 को पनि हेर्नु पर्यो र त्यसपछि 6-7-8 को पनि पाठ्यक्रम हामीले हेर्नु पर्यो भन्ने कुरा यसमा छ। यो चाहिँ अब हाम्रो कक्षा 1 देखि 3 सम्म हाम्रो 160 घन्टाको प्रत्येक कक्षामा 160 घन्टाको विषयवस्तु हुनुपर्छ भन्ने कुरामा अब पछि यहाँले बनाएको पाठ्यक्रम पनि म त्यो कुरा गर्छु। र विषयवस्तुहरू चाहिँ 160 घन्टामा हामीले सिकाउने खालको विषयवस्तु चाहिँ त्यहाँ हुनु पर्यो भन्ने कुरा चाहिँ छ त्यहाँ। र अब यो चाहिँ 4-5 मा चाहिँ हाम्रो 128, 1, 2, 3 मा प्रत्येक कक्षामा 160 घन्टाको विषयवस्तु वर्षभरिमा र 4-5 र 6-7-8 मा चाहिँ हाम्रो 128 पाठ्य घन्टा 4 भएको हुनाले 128 घन्टाको विषयवस्तुहरू 4 देखि 8 सम्मको हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा छ। अब त्यसपछि अर्को म छोटकरीमा गएँ। हामीले राख्ने विषयवस्तुहरू चाहिँ एउटा कुरा हामी गर्छौँ। यसको चाहिँ पछि स्थानीय हो कि होइन भनेर चाहिँ हेर्नको लागि पनि तिनवटा वस्तु चाहिँ त्यहीँकै हुनु पर्यो, विषयवस्तु त्यहीँकै आवश्यकता हुनु पर्यो र त्यहीँकै जुन विषयवस्तुसँग सम्बन्धित विज्ञता भएको व्यक्तिहरूबाट नै पाठ्यक्रम बनाउनु पर्छ भन्ने कुरा चाहिँ यसमा राखेको छ। यो म बोले सुन्नुभएको छ?
सुनिएको छ सर, नसुनेपछि म भनौँला नि, सुनिएको छ है सर अहिले।
राम्रो सुनिएको छ।
है त। त्यसै कारणले अब त्यहाँको विषयवस्तु चाहिँ हाम्रो त्यहीँ अब त्यहीँकै हुनु पर्यो, त्यहीँकै सहभागिता, त्यहीँ नै आवश्यकता हुनु पर्यो। तर प्राविधिक सहायता प्रदान गर्ने क्रममा चाहिँ कसरी बनाउने, के के गर्ने भन्ने सन्दर्भमा चाहिँ प्रदेशको पनि चाहिँ सहायता सक्ने त्यो शिक्षा तथा मानव स्रोत विकास। अब यहाँ चाहिँ हाम्रो यसमा विशेष गरी यो किन राखेको त हाम्रो भन्दाखेरि यो चाहिँ हाम्रो पाठ्यक्रम बनाउँदाखेरि अन्तर्राष्ट्रिय होइन ग्लोबलाइजेसनका कुरालाई पनि ध्यान दिनै पर्ने, राष्ट्रिय आवश्यकतालाई पनि ध्यान दिनै पर्ने, स्थानीय आवश्यकतालाई पनि ध्यान दिनै पर्ने, यो तिनवटा चाहिँ क्षेत्रका आवश्यकतालाई सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने भएको हुनाले राष्ट्रिय पाठ्यक्रम विकास गर्दाखेरि हामीले औसतमा चाहिँ हाम्रो विश्वव्यापीकरणका कुराहरू चाहिँ राष्ट्रिय आवश्यकता कुराहरू, स्थानीय आवश्यकताका कुरालाई समेटेर औसतमा विकास गर्ने गर्छौँ। अहिले कक्षा 1 देखि 3 सम्म 4वटा विषय, कक्षा 4 देखि 8 सम्म चाहिँ 6वटा विषय चाहिँ राष्ट्रिय पाठ्यक्रमको विकास भएको छ। तर अब हाम्रो देश नेपाल चाहिँ विविधताले भरिपूर्ण भएको देश भएको हुनाले सबै ठाउँको आवश्यकता त्यहाँको सम्पदा, सांस्कृतिक सम्पदादेखि लिएर त्यो त्यहाँको हाम्रो स्थानीय पेसा व्यवसाय कुराहरू, त्यहाँको विकासमा सहयोग गर्ने व्यक्तित्वहरू होइन पक्षहरूलाई समावेश गरेर चाहिँ पाठ्यक्रम बनाउन त सकिँदैन। अब त्यो हिसाबले यो एउटा विषयको रूपमा स्थानीय स्तरमै त्यहाँ भएका सीमित साधन स्रोतको अधिकतम प्रयोग गर्ने चाहिँ स्रोत साधन भन्दाखेरि रियल विषयवस्तु अर्को चाहिँ त्यहाँ हामीले छानेका विषयवस्तु यस्तो हुनुपर्छ कि दीर्घकालीन रूपमा पनि त्यो समाज होइन त्यसको।
आवाज अलि तड्केर आयो, भन्नुहोस् है सर। आवाज चाहिँ युवराज सर, युवराज सरको आज प्रब्लम भएछ, युवराज सरको प्रब्लम
नेट गर्छ अहिले सुन्नुभएको छ?
ए अहिले सुनिएको छ, अहिले सुनिएको छ सर। आज सरकोमा प्रब्लम भएछ, के भएछ कुनि?
नेट स्लो भयो भने अलि बिस्तारै भले ठिक हुन्छ होला।
त्यही त, के हो यो स्लो भयो कि हो कि?
हेलो हजुर, सुन्ने छ सर अहिले?
ए सुनिया छ अहिले फेरि।
अहिले सुन्ने छ सर?
सुनिया छ, सुनिया छ सर। म यहाँ फोनै गर्नु पर्यो अब। के भयो प्रब्लम यहाँ? हत्तेरी। म त फोन गर्दैछु। के भयो उहाँको आज प्रब्लम? यस्तो कहिले हुन्थेन। बिसौँ मिटिङहरूमा सँगै बसियो। युवराज सर।
उहाँ डिस्कनेक्टै हुनु भइसकेछ।
म फोन गर्दैछु।
डिस्कनेक्ट हुनुभयो।
आज धेरै गाह्रो बनाइदियो है। कहिले हुन्थेन त नि, यत्र मिटिङ बसियो हामी सँगै, कति बसियो कति, यस्तो प्रब्लम भएछ है सर।
बत्तीको प्रब्लम नै होला, कोही नेटको।
अनि लौ त सर, एकचोटि अब लागे पुगेसम्म नै गर्नु पर्यो। हस् हस्, त्यो डाटाबाट त भएन भनेर स्लो भयो भने डाटाबाट चलाउनु भयो।
नमस्कार, गुड इभिनिङ है सबैजनालाई। आज टपिकतिर
ए सोभितजी welcome है, welcome. आराम छ नि?
हजुर, धन्यवाद सर, धन्यवाद। हजुर ठिक छ। बालकृष्ण दाई नमस्कार, सबैजनालाई मेरो नमस्कार अनि गुड इभिनिङ है। आजको टपिक अब बिस्तारै सुरु गर्ने कि के छ प्लान?
ए हाम्रो सुरु भइसकेको हो। हाम्रो जो आज प्रेजेन्टेसन गर्ने सरको यो नेटमा प्रब्लम भएर अहिले डिस्कनेक्ट हुनुभयो, उहाँले प्रेजेन्टेसन गरिरहनु भएको छ। हाम्रो जो जुन 1 देखि 5 सम्मको पाठ्यक्रम यहाँ हाम्रो ड्राफ्ट बनिएको छ, त्यो ड्राफ्टलाई चाहिँ आज पाठ्यक्रम विकास केन्द्रबाट हामीले सुझाव मागेका छौँ। कस्तो बन्नुपर्ने, कस्तो के के थपघट गर्नुपर्ने, त्यसको लागि हामीले एउटा सहयोग मागेका थियौँ। हाम्रो योभन्दा पहिला पनि अघिल्लो मिटिङमा हाम्रो गिरमान सर, उहाँ पनि अब पाठ्यक्रमकै क्षेत्रमा, शिक्षाकै क्षेत्रमा, यो जनशक्ति विकास अहिले शिक्षा विभागमा निर्देशक हुनुहुन्छ। उहाँ हाम्रै राइनस मोरिया निवासी हुनुहुन्छ। अनि उहाँले अस्ति हामीलाई धेरै सुझाव दिनुभएको थियो। अनि उहाँकै सल्लाह अनुसार पाठ्यक्रम विकास केन्द्रको सरसँग पनि बस्ने कुनै दिन भनेर भन्नुभएको थियो। अनि आज उहाँको टाइम मिलेको, ए आउनुभयो ल युवराज सर आउनुभयो फेरि। हस् सर, ल हामी प्रतीक्षामा छौँ।
हजुर सर, युवराज सर आज दुःख दियो हजुरलाई।
यो चाहिँ आज प्रविधिले चाहिँ धेरै धोका दिएछ आज।
आज दुःख दियो।
अहिले सुन्नुभएको छ सर? सुन्नुभएको छ?
सुनिया छ सर, एकदम सुनिया छ। तर कहिले यस्तो भएको थिएन क्या हजुरको चाहिँ फेरि।
आज पहिलो
मेरै गडबड हुन्थ्यो बेला बेलामा, सरको फेरि गडबड हुन्थेन, आज चाहिँ त्यस्तो ठिक छ सर।
यस्तो घटना भएको पहिलो। अब अहिले सुन्नुभएको छ नि होइन?
सुनिया छ सर,
सुनिया छ सर, सुनिया छ, राम्रो सुनिया
हस् हस्, यो चाहिँ देखिया छ नि?
देखिया छ सर।
देखिया छ।
अब यसमा यसको खास मान्यता भनेको चाहिँ अब हाम्रो आफ्नो क्षेत्रको विकास हामी आफै गरौँ, हामीसँग भएको सिप क्षमता प्रविधि छ त्यसको चाहिँ सही सदुपयोग हाम्रै आफ्नै क्षेत्रमा गरौँ र हामी त्यहीँबाट चाहिँ आर्थिक उपार्जन, श्रमप्रति सम्मान गर्ने भावनाको विकास होस् भन्ने हिसाबले यहाँ चाहिँ यो हाम्रो पाठ्यक्रम भन्ने हो, भावनाको विकास गर्नको लागि हामीले एउटा विषयको रूपमा यहाँ रहेको छ। त्यसैको लागि चाहिँ अब त्यो मात्रै नभएर यो विद्यालयमा सिकाएको कुराहरू रियल हाम्रो चाहिँ घरमा, त्यहाँ चाहिँ समुदायमा, समाजमा चाहिँ अब त्यसको प्रयोग गर्न सक्ने, हाम्रो विद्यालयमा पनि त्यसको प्रयोग गर्न सक्ने र त्यसपछि त्यो बाहेक चाहिँ हाम्रो घरमा पनि विभिन्न पेसा व्यवसाय प्रविधिहरू हुन्छ, त्यसमा पनि ठ्याक्कै विद्यार्थीले आफू जानेको सिप, ज्ञान सिप प्रविधिको प्रयोग गर्न सक्ने र श्रमप्रति सम्मान गर्ने भावनाको विकास गर्न सक्ने र हाम्रो आफ्नो क्षमता चाहिँ आफ्नो ठाउँमा रहेको चाहिँ सम्पूर्ण पक्षको चाहिँ विकास गर्ने भनेको महत्त्वपूर्ण पाटो भनेको त शिक्षा हो। त्यस कारणले त्यो शिक्षाको माध्यमबाट नै विकासको सम्पूर्ण पक्षको विकास गर्नुपर्छ भन्ने हिसाबले एउटा विषयको रूपमा यसरी चाहिँ राखेको अवस्था छ। यसमा चाहिँ अब हामीले विशेष गरी यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले एउटा ढाँचा होइन तोकेको छ, त्यो अब त्यो अनुसारको चाहिँ खाकाभित्र रहेर हामीले पाठ्यक्रम विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। विशेष गरी यसमा चाहिँ हामीले त्यहीँकै हाम्रो स्थानीय स्तरमा रहेको ज्ञान प्रविधिको विस्तार गर्ने, हामीसँग आफ्नै अब आफ्नो क्षेत्रमा भएका कला संस्कृति परम्परा होइन, पर्यटकीय क्षेत्रहरू छ, भाषा होइन छ, अब त्यसको हाम्रो संरक्षण सम्वर्धन गर्ने काममा चाहिँ टेवा पुर्याउने हिसाबले। र अर्को भनेको चाहिँ हाम्रो चाहिँ देशको विभिन्न ठाउँको भौगोलिक अवस्था फरक फरक, जाति, लैङ्गिक, भाषा, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक विविधता पनि फरक फरक छ। ती सबैलाई सम्बोधन गर्ने अब यसको औचित्य। र मैले अगाडि भने यहाँ चाहिँ हाम्रो एउटा स्वावलम्बीपनको विकास पनि गर्ने हो। यो चाहिँ हामी जस्तो विदेशमा गएर चाहिँ त्यो काम गर्न होइन, हाम्रो चाहिँ अपेक्षाभन्दा अलिक फरक खालको काम गर्ने, तर हाम्रो देश नेपालमै आफ्नो घर समुदायमा काम नगर्ने भन्ने छ नि, त्यसलाई पनि चाहिँ होइन त्यो खालको चाहिँ प्रवृत्तिलाई हटाउनको लागि स्वावलम्बीपनको आत्मनिर्भर हुने होइन खालको चाहिँ शिक्षा प्रदान गर्नको लागि र त्यसैबाट पछि गएर रोजगार पनि होइन चाहिँ सृजना गर्ने खालको चाहिँ शिक्षा त्यसैबाट सहयोग गर्छ।
निरुत्साहित गर्ने।
अहिले चाहिँ हाम्रो के खास के हो भन्दाखेरि पहिला पेसा व्यवसाय प्रविधि भन्ने 6, 7, 8मा थियो। अनि पेसा व्यवसाय प्रविधि यति राम्रो विषय किन हटाउनु भएको भन्नुभएको थियो, तर पेसा व्यवसाय प्रविधि चाहिँ हटाएको होइन, हाम्रो आफ्नै ठाउँमा रहेको पेसा व्यवसाय प्रविधिको चाहिँ प्रयोग गर्ने हिसाबले यो चाहिँ अहिले स्थानीय विषयका त्यस्ता विषयवस्तुहरू चाहिँ छनौट गर्दाखेरि पेसा व्यवसायका कुराहरू चाहिँ त्यसैमा राख्ने भन्ने हिसाबले राखे, यो विषय हटाएको चाहिँ होइन। अब यहाँ चाहिँ पेसा व्यवसाय प्रविधि यता राष्ट्रिय पाठ्यक्रममा आएको थियो, त्यसलाई स्थानीयकरण गर्न केही चाहिँ अब वैकल्पिक उपायहरू पनि त्यहाँ राखिएको थियो, तर अहिले चाहिँ यो सम्पूर्ण जिम्मा चाहिँ स्थानीय सरकार, स्थानीय तहलाई चाहिँ अब जिम्मा दिएको छ। यसबारे केही आय आर्जन गर्न सक्ने, श्रमप्रति सम्मान गर्ने, कामप्रति लगाव होइन बढाउन सहयोग पुगोस् भन्ने हिसाबले यो विषय एउटा त्यहाँ चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ विकास र कार्यान्वयन गर्नको लागि एउटा छुट्याएको अवस्था छ। अनि अर्को भनेको चाहिँ हाम्रो त्यहीँ हामीसँग कतिपय हाम्रो स्थानीय तहमा भएको ज्ञान सिप प्रविधि छ, त्यसलाई चाहिँ त्यसको प्रमोट गर्नको लागि र त्यहाँ भएको चाहिँ सिपबाट उत्पादित वस्तु विश्वव्यापीकरण गर्न, राष्ट्रिय आवश्यकता अनुसार पनि विभिन्न क्षेत्रमा त्यसको प्रयोग गर्न, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत त्यसको चाहिँ विश्व बजारमा समेत अब त्यसको चाहिँ होइन चाहिँ पुर्याउनको लागि पनि त्यो चाहिँ विषयको रूपमा राखेको अवस्था हो भने विश्वव्यापी रूपमा भएका विश्वमा भएका चाहिँ अहिले प्रविधि सम्बन्धी ज्ञान सिप र त्यस्ता टेक्नोलोजी, मोडर्न टेक्नोलोजीलाई पनि हाम्रो आफ्नो ठाउँमा भित्र्याएर बढीभन्दा बढी त्यसको चाहिँ उत्पादनमा सहयोग गर्नको लागि पनि अब यो चाहिँ विषयमा त्यस्ता विषयवस्तु चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ राखिएको अवस्था हो। र अब केही अब यस यो पाठ्यक्रम विकास गर्दाखेरि चुनौतीहरू त पक्कै पनि छन्। अब अहिले पनि यहाँ चाहिँ पाठ्यक्रम विकास गर्दै गर्नुभएको छ, कसरी गर्ने के गर्ने भन्ने कुरा अब अहिले पनि समस्या आएको छ होइन। अब त्यो राष्ट्रिय पाठ्यक्रममा हामीले यहाँ चाहिँ राष्ट्रिय स्तरको पाठ्यक्रम विकास गर्दा यहाँ मेकानिजम छ हाम्रो, यहाँ चाहिँ कार्यदलदेखि लिएर अब त्यसको चाहिँ शिक्षक कार्यशालादेखि लिएर विशेष समिति, समन्वय समिति, परिषद हुँदै नेपाल सरकारसम्म छ भने अब यो किसिमको मेकानिजम चाहिँ स्थानीय तहमा छैन तापनि अब हामीले चाहिँ अब त्यो किसिमको मेकानिजममा हामी होइन बसेर काम गर्न सक्छौँ भन्ने कुरा पनि यसमा हो। सुरु सुरुमा सबै कुरा थाहा हुँदैन। अब यसमा विशेष गरी कक्षा 1 देखि माथि 8सम्म हामी लम्बे रूपमा पनि सन्तुलन, सरलदेखि कठिनको क्रममा पनि मिलाउनु पर्ने एकातिर छ भने अर्कोतिर भनेको चाहिँ एउटै कक्षाका विभिन्न विषयहरू बिचमा विषयवस्तुको सन्तुलन मिलाउनु पर्ने, होरिजेन्टल अर्गनाइजेसन मिलाउनु पर्ने अवस्था छ। अब त्यो हिसाबले त्यो अब मिलाउने काम चाहिँ अलि सबैभन्दा कठिन खालको। अब यहाँ चाहिँ के छ भन्दाखेरि अब कतिपय अवस्थामा यो पाठ्यक्रम विकास गर्दाखेरि चाहिँ बजेटको चाहिँ स्थानीय तहमा बजेट नभएको र कतिपय अवस्थामा बजेट चाहिँ असाध्यै कम छुट्याएको चाहिँ छ। अब यो विकासको लागि एउटा महत्त्वपूर्ण होइन पाटोको रूपमा सुरुवात भनेको त पाठ्यक्रम विकास गर्ने हो। यस्तो हाम्रो राष्ट्रिय पाठ्यक्रम विकास गर्दा कक्षा 1 देखि 5सम्म प्रति कक्षा चाहिँ हाम्रो चाहिँ अब 4 लाखको रूपमा छुट्याएको हुन्छ है। अनि त्यहाँ चाहिँ यो पाठ्यक्रम विकास गर्दाखेरि सुरुदेखि अन्त्यसम्म फाइनल गर्दासम्म त्यसरी चाहिँ प्रत्येक कक्षाको रूपमा छुट्याएको हुन्छ। तर अब यहाँ चाहिँ हाम्रो स्थानीय तहमा भनेको चाहिँ हामी स्थानीय तहको चाहिँ स्रोत साधन होइन, स्रोत व्यक्तिहरूको चाहिँ अधिकतम र कम खर्चमा समेत पाठ्यक्रम पनि बनाउन सक्छौँ भन्ने चाहिँ काम पनि हो। तथापि यसमा पाठ्यक्रम बनाउँदाखेरि सुन्नुभएको छ सर? हेलो,
सुनिया छ है सर, सुनिया छ। अलिअलि कहिलेकाहीँ रोकिया छ, नत्र सुनिया छ।
सरहरू सुन्नुभएको छ? ए ल, अब त्यही हिसाबले हामीले
सुनिया छ।
फेरि समस्या आयो।
नेटले समस्या ल्यायो। ए
प्रयोग गरेर हामीले बनाउने हो। त्यसको लागि अब हाम्रो आवश्यकता के हो, त्यहाँको आवश्यकता पहिचान गर्ने काम सरोकारवाला सम्पूर्ण स्थानीय तहका
हजुर, यस्तो समस्या आज,
सम्पूर्ण सरोकारवालाको सहभागितामा आवश्यकता पहिचान हाम्रो त्यहाँको पालिका थुप्रै।
यस्तो नेटले आज कामै गरेन, नेटले युवराज सरको कामै गरेन त। धेरै राम्रो आइरहेको, राम्रो आइरहेको थियो, फेरि भयो।
त्यही त, फेरि अफलाइन हुनु।
अन्त एकदमै झ्याउ भयो सर, के भयो के भयो बिचरा। आएको बेला त त्यति प्रष्ट राम्रो आएछ है।
आएको बेला त प्रष्टै छ।
हजुर, कति प्रभावकारी हुँदै जान खोजिरहेको थियो, बिचबिच चाहिँ ज्येष्ठ भएर।
म फोन गरेँ, अझ डिस्टर्ब गरेँ है सर अलि। कति राम्रो गएको थियो, फेरि बिचमा पछि राम्रो भएको थियो, पछि फेरि गयो। हेर्नु न के गर्ने, बाटोबाट हो सर है। अनस्टेबल भन्यो है, अनस्टेबल भन्ने भयो। त्यो पनि होला क्या, त्यस्तो पनि होला। हुन्छ हुन्छ, जोडिनुहुन्छ सर, सर जोडिनुहुन्छ। यसको अलिकति
यसो गरौँ न, यही बिचमा हाम्रो कृष्ण ओलिया सर अनि पूर्ण सर चाहिँ त्यो पाठ्यक्रम विकास गर्दै गर्दाखेरि चाहिँ उहाँहरू जोडिनु भएको थियो। सर हजुरहरूको एक्सपिरियन्स कस्तो रह्यो सर सुनाउँदै गर्नुहोस् न, अनि फेरि हामी फेरि कन्टिन्यू गरौँला नि।
हाम्रो पूर्ण नेपाली।
अनि अलिकति कृष्ण सर,
हजुर सर,
कृष्ण सर अलिकति यसको चाहिँ थोरै चाहिँ यो अवधारणागत रूपमा सैद्धान्तिक रूपमा यो के हो कसो हो भन्ने कुरा अलिकतिबाट गयो भने अनि त्यसपछि हजुर हामी सबैलाई पनि प्रश्न पनि हुने, अनि हाम्रो बनेको ड्राफ्टमा हल्का चाहिँ अनि त्यसमा फिडब्याकहरू सल्लाह सुझाव भएपछि त एक चरण मजासँग 2 दिन जति, अनि 2 दिन जति गतिलोसँग यो टिम टास्क टिम बसेपछि त फाइनल भइहाल्छ नि हजुर।
हजुर हजुर। त्यो त अब होइन, अब त्यो धेरै नै अब हामीले चाहिँ यसको अब त्यही विषयवस्तु र ऊ अब सोभिजी आज यो पाठ्यक्रमको पहिलो हाम्रो सेसनमा हुनुहुन्छ होइन, त्यो भएर हामीले चाहिँ यो स्थानीय पाठ्यक्रममा विभिन्न विषयवस्तुहरू हाम्रो नगरपालिका भनेर त्यहाँ गरेका छौँ। त्यहाँको चाहिँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदाहरू के के छन्, सामाजिक मूल्य मान्यताहरू के के छन्, अनि परम्परागत पेसा उद्यमशीलताहरू के के हुन सक्छन् र प्रविधिका बारेमा, अनि पोषण, स्वास्थ्य र जीवनशैली, अनि त्यसपछि सरसफाइ र खेलकुदका बारेमा के के हुन सक्छन्, अनि प्रकोप व्यवस्थापन, तनाव, अनि यो वातावरण संरक्षण र वातावरण मैत्री विद्यालय भन्ने टपिक्समा हामीले 7वटा टपिक्समा केही कुराहरू त्यहाँ चाहिँ उल्लेख गरेका छौँ। अनि अब त्यो विद्यार्थीको तहगत, अब एक कक्षाको विद्यार्थीले के कति चाहिँ सिक्न सक्छ, उसको क्षमता कति हो, ऊ कुन परिधिभित्र चाहिँ बसेर सिक्न सक्छ आफ्नो घरभित्रको कुरा उसले कति सिक्न सक्छ, वल्लो घर पल्लो घरको कति सिक्न सक्छ, अब दुई कक्षामा गएपछि उसले अलि त्यसको क्षेत्र कति फराकिलो हुनसक्छ भन्ने एउटा आधारमा हामीले त्यो बनाइराखेका छौँ। तर त्यो आफैमा फेरि त्यो बनाउँदा के हुन्छ भन्दा त्यो गल्ती आफैले आफ्नो नदेखिने अनि अरूबाट चाहिँ त्यो देखिन्छ भनेर नै हामीले यो जति त्यो बनाउँदाखेरि नै हामीले जुन दिनमा हामीले जति तयार गऱ्यौँ दिनभरि बसेर ड्राफ्ट बनायौँ। हाम्रो रामकुमारजीले त्यसलाई कम्प्युटरमा कम्पाइल गर्नुहुन्छ अनि कम्पाइल गरेपछि हामीले भोलिपल्ट त्यसलाई चाहिँ सामाजिक सञ्जालमा सम्प्रेषण गऱ्यौँ, ताकि कसैबाट त्यो अध्ययन भएर त्यो PDF file बनाएर हामीले सामाजिक सञ्जालमा पेस गरेर यो हेरेर सुझाव दिँदै जानु है भनेर हामीले हरेक दिन हामी 6-7 दिनसम्म यो यसको बारेमा पुरै 10 बजीदेखि 4 बजी 5 बजीसम्म बसेर काम गरिरहँदाका अवस्थामा पनि हामीले सुझाव माग्दै माग्दै गएको। अनि जति हामीले त्यो कम्पाइल गरिसकेपछि अनि हामीले त्यसलाई
सर युवराज सर छोड्नु भयो। युवराज सर,
युवराज सर आउनुभयो।
सर
हजुर हजुर, हस् ल, अब युवराज सरलाई नै जाउँ, हामी फेरि छलफल गरौँला पछि पनि।
फेरि गरौँला। आज अलिकति गाह्रै परेको छ सरलाई, सरको धेरै नै गाह्रो बनायो आज, केले गाह्रो बनायो? ल अब त आउनुभयो जस्तो। सर, युवराज सर,
आवाज चाहिँ अझै आएन।
अलि आवाज क्लियर आएन।
सर बोलिरहनु भएको, सर चाहिँ बोलिरहनु भएको, आवाज आएको छैन।
यता मात्रै सुनेको छु, उता बोलेकै सुनिएको छैन सर।
सुन्नुभयो सर?
युवराज सर
कहिले नहुने
अनि फेरि अफलाइन हुनुभयो।
फेरि जानुभयो। युवराज सरलाई के भन्नु भने नि,
होइन, कामै भनेको छैन सर। हजुर भन्नुहोस् त बालकृष्ण सर।
सरले चाहिँ 3G data चलाइराख्नु भएको छ जस्तो छ। के गरौँ भने त्यो फाइल चाहिँ सरले मलाई पठाइदिनु भयो भने थाहा छैन, नभए चाहिँ यो स्क्रिन सेयर नगरिकन बोल्नुभयो भने चाहिँ अलिकति राम्रो सुनिन्थ्यो कि। स्क्रिन सेयर गर्नुपर्ने नै होला।
ए त्यो पनि हो है।
त्यो फाइल चाहिँ, त्यो स्क्रिन सेयर गर्न लागेको फाइल चाहिँ मलाई पठाइदिनु भयो भने म यताबाट सेयर गरिदिन्थेँ, अनि उहाँले बोल्दै जाँदाखेरि त्यसरी सजिलो हुन्थ्यो होला, त्यो डाटालाई कम भार पर्थ्यो कि।
त्यो खासै त्यो पनि त्यति धेरै त होइन होला, तर चाहिँ म कुरा गर्छु यहाँ। आज अचम्मै गर्यो है सर, कहिले पनि भएको थिएन, कहिले नै भएको थिएन,
हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर गोकर्ण सर पनि आउनु भएको छ, सरलाई पनि स्वागत छ।
कहिल्यै भएको थिएन क्या यस्तो वास्तवमा। अचम्मै लाग्यो आज, के भयो के भयो। डाटा त्यो 3G चलाउनु के हो कि 4G हो कि 3G के हो सर? के
अब यसो गरौँ,
त्यो 4G नै हो है?
गोकर्ण सरलाई के बोल्न दिउँ अनि हाम्रो शोभित भाइलाई बोल्न दिउँ।
हो, त्यही त, पैसा तिर्दा पनि काम गरेन, अचम्मै भयो। के भयो, यही प्रयास गरौँ सर, अब के गर्नु त, अब यो त अब के गर्ने, सम्भव भएसम्म गर्नु पर्यो।
बालकृष्ण दाइ, हजुरले भने जस्तै अब यो हामी के के भयो भनेर भन्दा पनि अब यहाँ जे छ त्यहीलाई उपयोग गरौँ।
प्रयास गर्नु न सर, अब के गर्नु त अब।
फेरि फेरि जोडिने भने पनि अलिकति असम्भवै हुन्छ।
हस् हस् हस्, छलफल गर्दा हुन्छ सर, हुन्छ हुन्छ, छलफल गर्दा हुन्छ।
गोकर्ण सरले माइक हेर्नुहोस् सर प्लिज।
त्यहाँ जोड्ने प्रयाससम्म लाइभ पेसन गर्नुहुन्छ उहाँले। अझ निकै धोका दियो यसले। छलफल गरौँ न कृष्ण सर, छलफल गरौँ, छलफल गरौँ।
हजुर हजुर।
यो त सर जोडिनै गर्नुहुन्छ, उहाँले यसो छलफल गर्दै म जोडिन्छु भन्नुभयो।
ए शोभितजी, शोभितजीलाई त्यो लिङ्कमा त्यो डाउनलोड गरेर हेर्न मिल्ने ऊ पनि छ के अरे, हजुरले त्यसमा पनि हेर्न सक्नुहुन्छ होइन। अब यो धेरै नै छ, धेरै पेजै छ, अब 1 देखि 5 कक्षासम्मको। अनि तपाईँलाई त्यो हेरिसकेर
हो त,
तपाईँलाई कुनै त्यस्तो यस्तो कुरो थप्न पाए हुन्थ्यो भन्ने छ भने त्यो हजुरले फेरि त्यो टिपोट गरेर पठाइदिनु भयो भने पनि हामी कम्पाइल गर्छौँ, त्यसलाई चाहिँ हामी लिन्छौँ होइन। अनि अब अहिले त हजुरले त्यो सबै छैन होला।
के छ सर, सुन्नुभएको छ?
सर? सर सुनिएको छ सर।
खै कति बेला यो काम गर्छ नेटले, कति बेला काम गर्दैन। आज चाहिँ यो पहिलो पटक
अचम्मै गर्दैन सर।
यस्तो।
ठिक छ सर, अब प्रयास गर्ने लागौँ।
मैले यहाँ डाटाबाट पनि चलाइरहेको छु अहिले त।
त्यही त सर।
अहिले यो चाहिँ सुन्नुभएको छ सर? अहिले
सुनिएको छ पनि, देखिया छ पनि।
सब छ, सब क्लियर छ सर।
पावर पोइन्ट पनि देखिएको छ है?
देखिया छ। तर 4G चलाउँदाखेरि चाहिँ के भएको हो त त्यो?
अर्को महत्त्वपूर्ण पाटो चाहिँ अब यहाँ हाम्रो सुन्नुभएको छ है सरहरू?
सुनिया छ।
अब यहाँ हामीले यसरी कम्प्लिट करिकुलम बनाउनको लागि सुरुमा हामीले परिचय लेख्छौँ। परिचयमा के किन कसरी तिनवटा कुराको आन्सर आउने गरी 2 पेज 1.5 पेजसम्म लेख्छौँ हामीले। त्यसमा के के विषयवस्तु रह्यो, के कुन उद्देश्यले बनाएको हो, कसरी चाहिँ त्यसमा डेलिभरी हुन्छ भन्ने कुरा तिनवटा कुरा चाहिँ परिचयमा राखेर हामी 1देखि 1.5 पेजसम्म राख्छौँ। त्यसपछि सक्षमता हामी कक्षा 1-3 को छुट्टै, 4-5 को छुट्टै, 6-7-8 को छुट्टै भनेर सक्षमताहरू चाहिँ हाम्रो के हुन्छ, हाम्रो क्षेत्रहरू, एकाइहरू, थिमहरू के छ, त्यो थिमभित्रका एकाइहरू क्षेत्रहरूलाई मा भएका विषयवस्तुहरूलाई समेटेर त्यसपछि हामीले कक्षा 1-3 को छुट्टै, 4-5 को छुट्टै, 6-7-8 को छुट्टै सक्षमता लेख्छौँ हामीले। अनि कक्षागत सिकाइ उपलब्धि चाहिँ हामीले यहाँ क्षेत्र एकाइहरू अब कतिवटा छ त्यहाँ 8-9वटा कतिवटा होला, अनि त्यो चाहिँ त्यो क्षेत्र एकाइ लेख्छौँ। अनि कक्षा 1देखि 8सम्म चाहिँ हाम्रो सिकाइ उपलब्धि लेख्छौँ। त्यसपछि त्यसको विषयवस्तु कति गहिराइमा गएर सिकाउने भन्ने कुराहरू पनि 1देखि 8सम्म राख्छौँ। विषयवस्तु विस्तृतीकरण पनि हामी राख्छौँ। हाम्रो यहाँ चाहिँ मैले यहाँ अस्ति हजुरले पठाएको अनुसार चाहिँ हेऱ्यो भनेपछि कक्षागत सिकाइ उपलब्धि र विषयवस्तु क्षेत्रक्रम र विस्तृतीकरणसम्म चाहिँ जानुभएको छ। अब यसमा चाहिँ अब हाम्रो सिकाइ उपलब्धि, विषयवस्तुको विस्तृतीकरण, सम्भाव्य शिक्षण सिकाइ क्रियाकलाप अनि मूल्याङ्कन, त्यसपछि व्यवहार कुशल सिप चाहिँ अब हामी त्यसमा समावेश गर्ने भनेका छौँ। अनुमानित कार्यघण्टा, सिकाइ सहजीकरण प्रक्रियाको विधि मा चाहिँ हामीले के गर्छौँ, कक्षा 1देखि 3सम्म इन्टिग्रेटेड चाहिँ अप्रोचमा गएको हुनाले 1देखि 3सम्म यसरी सिकाउने, 4देखि 8सम्म यसरी सिकाउने भनेर कक्षा 1-3 को 4-8 को भनेर दुई खालको बनाउँछौँ। विद्यार्थी मूल्याङ्कन पनि कक्षा 1देखि 3सम्म हाम्रो सिकाइ उपलब्धिमा आधारित सिकाइका लागि मूल्याङ्कन भनेर 1-3 को छुट्टै फारमसहित सिकाइ उपलब्धि चाहिँ एउटा फारम बनाउँछौँ। त्यो फारममा नियमित सिकाइपछिको, थप सहायता पछिको भन्ने मूल्याङ्कन हरेक थिमको हामी बनाउँछौँ। 4देखि 8सम्म चाहिँ आन्तरिक मूल्याङ्कन 50को र बाह्य मूल्याङ्कन 50को हुने गरी हामी राष्ट्रिय पाठ्यक्रममा जे ढाँचा छ त्यो ढाँचा अनुसार बनाउँछौँ। र त्यसपछि विशेषीकरण तालिका कक्षा 5 अथवा 4देखि 8सम्मको प्रत्येक कक्षाको अथवा 5 र 8को यसरी ग्रेड हामी 50 पूर्णाङ्क ग्रेड पनि बनाउँछौँ। त्यति गरेपछि यो चाहिँ हाम्रो सकिन्छ होइन। यो मोटामोटी रूपमा त्यो कुरा हो। अब यसमा चाहिँ हामीले राख्न सक्ने सम्भावित विषयवस्तु यहाँ राख्नु भएको छ यहाँहरूले। मैले थोरै यो कुरा जोड्न मात्रै चाहेँ। यसमा मातृभाषा मात्रै विषयको रूपमा पनि लिन सकिन्छ, विषय र माध्यम दुवैको रूपमा पनि लिन सकिन्छ भन्ने कुरा यसमा छ। अर्को चाहिँ हाम्रो त्यहीँकै त्यो पालिकाभित्रको संस्कृति, सामाजिक विविधता, इतिहास, सांस्कृतिक सम्पदासँग सम्बन्धित विषयवस्तुहरू जे त्यहाँ जे छ त्यही बाहिरको हामीलाई आवश्यकै परेन। त्यहीँकै हाम्रो चाहिँ सामाजिक सांस्कृतिक सम्पदासँग सम्बन्धित विषयवस्तुहरू चाहिँ हामीले राख्नुपर्छ भनेको छ, त्यहाँ राख्नु भएको छ होइन। अर्को चाहिँ हाम्रो त्यहीँकै हाम्रो त्यो पालिकाको धरातलीय स्वरूप, हावापानी, वन जङ्गल, खोला नाला होइन, यो ताल पोखरी, जडीबुटी, निकुञ्ज छ भने निकुञ्ज आरक्षणका कुराहरू पनि अब त्यसमा राख्छौँ होइन हामीले, र वातावरण संरक्षणका कुराहरू। अर्को चाहिँ हाम्रो त्यहीँकै हाम्रो कला कौशलका कुराहरू छ। त्यसमा चाहिँ हाम्रो कला, हाम्रो विशेष गरी गायन वादन नृत्यका सँग सम्बन्धित सङ्गीतका कलाहरू पनि छन्। अर्को चाहिँ हाम्रो स्थानीय हस्तकलाबाट बन्ने सामग्रीहरू पनि त्यहाँ उत्पादन हुन्छ भने त्यो पनि त्यहाँको सिप छ भने त्यो पनि प्रयोग गर्छौँ हामी। कहीँ गुन्द्री बन्ने होला, सुकुल बन्ने होला, माटोका भाँडा बनाउने होला अथवा चकटी बन्ने होला, के होला, त्यस्ता चाहिँ रियल त्यहाँ प्रयोगमा आउने खालको सिपहरू, स्थानीय सिप, रैथाने सिप, परम्परागत सिपका कुराहरू राख्न सक्छौँ भनेका छौँ। अर्को हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापन त्यहाँको हाम्रो होइन स्वच्छ वातावरण निर्माण गर्नको लागि फोहोर मैला व्यवस्थापनका कुराहरू, त्यसपछि खानेपानी, ऊर्जा, शौचालयका कुराहरू, अनि त्यसपछि त्यहाँको वातावरण संरक्षणका उपायहरू, त्यसपछि स्वस्थ रहनको लागि गर्नुपर्ने यो योगाभ्यास होइन, योग र योगाभ्यासका कुराहरू त्यहाँ अब राष्ट्रिय पाठ्यक्रममा हामीले कक्षा 1 देखि 8 सम्म नै राखेका छौँ होइन। त्यहाँ भएका बाहेक अरू पनि केही छन् योग र योगाभ्यासका कुराहरू छ भने त्यो राख्न सकिन्छ, तर त्यही कुराहरू दोहोऱ्याउनु चाहिँ भएन। अनि योगासनका कुराहरू चाहिँ प्राकृतिक चाहिँ उपचार आनी बानीका कुराहरू, आयुर्वेद जडीबुटीको कुराहरू छ। अर्को चाहिँ अहिले एक विद्यालय एक बगैँचा भनेको छ। यो चाहिँ दिगो विकासको लागि सुरुवात त हाम्रो स्थानीय तहबाट नै गर्छौँ। त्यसको सुरुवात भनेको विद्यालय हो। विद्यालयमा चाहिँ हामीले करेसाबारी बनाउने होइन, त्यो चाहिँ बगैँचाहरू बनाउने, वृक्षारोपण गर्ने, हरियाली बनाउने, हरित चाहिँ गृह, त्यो मात्रै नभएर घरमा पनि हामी खाली ठाउँमा चाहिँ वृक्षारोपण अथवा अरू कुनै होइन उत्पादनमूलक सामग्री अथवा चाहिँ तरकारी खेती होला, कौशी तरकारी, यदि घरमा यदि जग्गा पनि छैन भनेपछि पनि हामी बरन्डा होइन, बरन्डा खेती, कौशी खेती भन्ने आएको छ अहिले। अब हामीले चाहिँ त्यो किसिमको चाहिँ घरैबाट भए पनि स्वच्छ होइन, स्वच्छ वातावरण निर्माण गर्नको लागि त बिरुवाले त अब के गर्छ त अब भन्दाखेरि अब चाहिँ जनावरले फ्याँकेको अथवा अरू कुनै विभिन्न दृष्टिकोणबाट क्रियाकलापबाट निष्कासन भएको कार्बन डाइअक्साइड ग्यासलाई खाना बनाउन प्रयोग गर्ने र बिरुवाले चाहिँ खाना बनाइसकेपछि अक्सिजन ग्यास फ्याँक्ने, फेरि त्यो अक्सिजन ग्यास चाहिँ स्वयं बिरुवाले सास प्रश्वास गर्न प्रयोग गर्ने अनि मानिस तथा जीव जनावरले श्वास प्रश्वास प्रयोग गर्न भनेको स्वस्थ वातावरण चाहिँ यो कार्बन डाइअक्साइड र अक्सिजनको साइकल चाहिँ मेन्टेन गर्नको लागि पनि त यो घरमा पनि हरित होइन, हरित गृह बनाउनु पऱ्यो र विद्यालयमा पनि एक विद्यालय एक बगैँचा भनेको छौँ अहिले हामीले, त्यो पनि अब त्यहाँ चाहिँ बनाउन सकिन्छ भन्ने कुरा, त्यस्ता विषयवस्तु पनि यसमा राख्न सकिन्छ भन्ने कुरा। अर्को बिन कम्पोस्टिङ, पिट कम्पोस्टिङ यस्ता, अब बिन चाहिँ अब हाम्रो डालोमा मल बनाउने, पिट भनेको खाल्डोमा मल बनाउने, खेर गएका विद्यालयबाट खेर गएका, क्यान्टिनबाट खेर गएका होला अथवा घरमा चाहिँ हामीले चाहिँ खाना खाँदाखेरि अब तरकारीदेखि लिएर विभिन्न चाहिँ कुहेर जाने र नकुहिने वस्तुहरू होला, कुहिने वस्तुहरूबाट चाहिँ अब मल बनाएर त्यसको प्रयोग गर्ने कुराहरू होला। त्यहाँ पिट भनेको खाल्डोमा मल बनाउने, बिन भनेको डालोमा मल बनाउने, कम्पोस्टिङ, अरू सकपिटको कुराहरू पनि छ। विद्यालयमा चाहिँ क्यान्टिन अथवा अरू कुनै चाहिँ कामबाट चाहिँ बढी भएको पानी खेर गएको हुन्छ, त्यो पानीलाई जमिनभित्र नै हामीले ट्याङ्की बनाएर चाहिँ पानी जम्मा गर्ने काम गर्छौँ र आवश्यकता अनुसार त्यस्तो चाहिँ यो चिसोबाट के अरे हाम्रो सुक्खा हुनुबाट बचाउने र त्यसपछि त्यहाँ जम्मा भएको पानीलाई चाहिँ आवश्यकता अनुसार सिँचाइमा प्रयोग गर्ने सकपिट पुनर्भरणका कुराहरू पनि छन्। अब त्यसले गर्दाखेरि दिगो विकासमा सहयोग, यस्ता विषयवस्तुहरू पनि हामीले स्थानीय पाठ्यक्रममा समावेश गर्न सक्छौँ भन्ने कुरा छ। अर्को चाहिँ हाम्रो त्यहाँ स्थानीय स्तरमा भएका कृषिसँग सम्बन्धित होइन, यो पशुपालन, पन्छी पालन उद्योग, त्यहाँ पर्यटन छ अथवा जडीबुटी खेती छ भने त्यस्ता पेसा व्यवसायको चाहिँ ठ्याक्क प्रयोग गर्न सक्ने खालको विषयवस्तु, करेसोबारे बगैँचा, कौशी तरकारी, त्यहाँ अब स्थानीय सरकार बनाउ सम्बन्धी राष्ट्रिय पाठ्यक्रममा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा भएका विषयवस्तु बाहेक अरूको चाहिँ त्यहाँ केही कुराहरू छ, सेवा प्रवाहको कुराहरू, सुशासनका कुराहरू होइन, त्यहाँबाट चाहिँ त्यहाँ स्थानीय वडाबाट अथवा पालिकाबाट चाहिँ प्रवाह हुने सेवाहरूको बारेमा जानकारी गराउने, त्यसमा विद्यार्थीहरू बालबालिकालाई चाहिँ प्राप्त हुने सेवाहरू होइन, त्यसको उपभोग गर्ने कुराहरूका कुरा पनि त्यसमा अब हुने भयो। अब त्यो मात्रै नभएर स्थानीय स्तरमा त्यहाँ स्थानीय स्तरमा चाहिँ आइपर्ने विपदका कुराहरू होला, विपद व्यवस्थापन गर्न सक्ने सक्षम नागरिक भनेको छ शिक्षाको राष्ट्रिय उद्देश्य 11 नम्बरमा। त्यो किसिमको चाहिँ सक्षम नागरिक बनाउनको लागि पनि हाम्रो त्यहाँको स्थानीय तहमा चाहिँ आइपर्ने विपदका कुराहरू के छ पहिचान गरेर तिनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा राख्न सकिन्छ। तर राष्ट्रिय पाठ्यक्रममा भएका चाहिँ त्यस्ता कुराहरू, विपदका कुराहरू जस्तो बाढी पहिरो, आगोलागीदेखि लिएर शीतलहरदेखि लिएर होइन, हावाहुरी बतास चट्याङको कुराहरू चाहिँ अब राष्ट्रिय पाठ्यक्रममा आएको छ भने अब त्यस्तो किसिमको चाहिँ नदोहोरिने गरी अरू त्यहाँ स्थानीय स्तरमा चाहिँ आइपर्ने विपदका कुराहरू छ भने त्यस्ता विपदलाई पनि त्यहाँ हामी राख्नै पर्ने हुन्छ। र त्यसपछि अब अहिले पेसा व्यवसाय प्रविधिमा पेसा र व्यवसाय चाहिँ स्थानीय पाठ्यक्रममा राखेको छ। अनि त्यसपछि अर्को प्रविधिको कुराहरू चाहिँ हाम्रो कक्षा 1 देखि चाहिँ हामी 10 सम्म नै हामी प्रविधिको कुराहरू चाहिँ राख्नु त त्यहाँ राखेका छौँ होइन। तर त्यहाँ जस्तो कक्षा 4 देखि 10 सम्म साइन्स एन्ड टेक्नोलोजी भन्ने विषय नै अब नयाँ विषय भयो। त्यहाँ टेक्नोलोजीको कुराहरू त्यो local technology, digital technology, modern technology कुराहरू चाहिँ विज्ञानमा छ।
विज्ञान त प्रविधि विषयमा, तर त्यहाँ भएका विषयवस्तुहरू आइसिटीका कुराहरू चाहिँ अझै कमी भयो हाम्रो लागि, अरू अरू चाहिने विषयवस्तु पनि भयो भन्ने भयो भने कुनै एउटा युनिटमा चाहिँ त्यस्ता आइसिटीका कुराहरू पनि यसमा राख्न सक्छौँ। यति कुराहरू चाहिँ हाम्रो सम्भावित स्थानीय उसमा चाहिँ विषयको पाठ्यक्रम बनाउँदाखेरि समावेश गर्न सकिने विषयवस्तुहरू अब त्यो भयो। अब यसको मुख्य चाहिँ प्रयोजन भनेको चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रममा हामीले जुन राखेका छौँ विषयवस्तु नेपाली अङ्ग्रेजी गणित विज्ञान चाहिँ सामाजिक अध्ययन, स्वास्थ्य शारीरिक, त्यो त्यहाँ भएका विषयवस्तु बाहेक भनेका छौँ। यहाँले विशेष गरी अरू सबै विषय हेर्नु पर्दैन। मुख्यतया हामीले हेर्दाखेरि कक्षा 1 देखि 3 सम्म हाम्रो सेरोफेरो विषयमा भएका विषयवस्तु हेर्दाखेरि डुप्लिकेसन कहाँ छ, त्यो डुप्लिकेसन भएको विषयवस्तु राख्नु भएन भन्ने कुरा हो। कक्षा 4 देखि 8 सम्म चाहिँ तिनवटा विषय हेर्नुपर्छ। एउटा चाहिँ स्वास्थ्य शारीरिक विषय, अर्को चाहिँ सामाजिक अध्ययन विषय, सामाजिक अध्ययन र मानव मूल्य शिक्षा, र अर्को चाहिँ विज्ञान प्रविधि। तिनवटा विषयमा डुप्लिकेसन हुने सम्भावना हुन्छ। तिनवटा विषयमा गहन रूपमा अध्ययन गरेर त्यहाँ भएका विषयवस्तु बाहेक हाम्रो आवश्यकता के हो, स्थानीय विषयवस्तु के हो, त्यो विषयवस्तु समावेश गरेर पाठ्यक्रम बनाउन सकिन्छ भन्ने कुरा हो। यसमा त्यस्ता विषयवस्तु छनौट गर्दा घोक्ने कण्ठ गर्ने भन्दा पनि हाम्रो प्रयोगात्मक तरिकाले अध्यापन गर्न सकिने र दीर्घकालीन रूपमा त्यसको चाहिँ त्यहाँ होइन त्यसको समाजमा त्यसको प्रभाव परोस् भन्ने खालको विषयवस्तु चाहिँ यसमा राख्नुपर्छ, ताकि त्यसले चाहिँ रियलमा आफ्नो विद्यार्थीको आफैमा परिवर्तन र त्यसको चाहिँ शिक्षाले चाहिँ परिवारमा त्यसको सहयोग र समुदायमा त्यसको सहयोग, ज्ञान सिप प्रविधिको चाहिँ प्रयोग गर्न सक्ने खालको चाहिँ विषयवस्तु चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ यसमा छ। अब यसमा चाहिँ यो स्थानीय पाठ्यक्रम चाहिँ हाम्रो विद्यालयले आफै एक्लै पनि बनाउन सक्छ होइन, तर त्यो विद्यालयको सेवा क्षेत्रभित्र मात्रै मिल्ने खालको विषयवस्तु छ भने विद्यालय आफैले पनि बनाउन सक्छ र स्थानीय तहको स्वीकृति लिएर बनाउन सक्छ भन्ने कुरा हो। र स्थानीय तहभरि नै एउटै खालको विषयवस्तु छ भने स्थानीय तह स्तरीय नै पाठ्यक्रम बन्ने कुराहरू भयो। र त्यसपछि होइन एउटा पालिका र अर्को पालिका बिचमा पनि यदि मिल्ने खालको विषयवस्तु छ भने अन्तर्पालिका स्तरीय पाठ्यक्रम विकास हुने प्रावधान पनि नीतिगत व्यवस्था यहाँ चाहिँ यसमा छ होइन। र त्यसपछि अर्को चाहिँ स्थानीय पाठ्यक्रम विकास गर्नलाई चाहिँ प्रदेशले नमुना पाठ्यक्रम बनाउन सक्छ। स्थानीयको कुनै त्यो बनाएको चाहिँ कुनै पाठ्यक्रम मिल्ने रहेछ स्थानीय तहमा भने त्यो पनि प्रयोग गर्न पाइन्छ भन्ने कुरा पनि यसमा छ। र अर्को चाहिँ स्थानीय पाठ्यक्रम विकास गर्दाखेरि पालिकाको शिक्षा हेर्ने चाहिँ प्रमुखको संयोजकत्वमा अथवा स्थानीय तहको विषयको विज्ञको संयोजकत्वमा पाठ्यक्रम निर्माण समिति कार्यदल बनाएर पाठ्यक्रम बनाउन सकिन्छ भन्ने कुरा त यो त यहाँ बनाइसक्नु भएको छ। र मातृभाषा चाहिँ विषय र माध्यम दुइटै हुन्छ भन्ने कुरा चाहिँ गरेका छौँ। र अर्को चाहिँ यो स्थानीय विषयको पाठ्यक्रम सामुदायिक र संस्थागत विद्यालय, प्राइभेट स्कुल र कम्युनिटी स्कुल अनिवार्य सबैले पालन गर्नै पर्छ भन्ने कुरा पनि यसमा छ। र त्यसको लागि सम्बन्धित पालिकाबाट त्यसको अनुगमन गर्ने कुराहरू, त्यसमा कार्यान्वयन गर्न सहयोग गर्ने भन्ने कुराहरू यसमा छ। आवश्यकता अनुसार पाठ्यक्रम बनाउनको लागि पाठ्यक्रम विकास केन्द्र र अथवा यो चाहिँ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ यसो सहयोग गर्न सक्छ भन्ने कुरा छ। र स्थानीय पाठ्यक्रम विकास गर्दाखेरि केही अब आर्थिक अवस्था अथवा केही समस्या पऱ्यो भने विभिन्न त्यहाँको स्थानीय तहको रहेका चाहिँ होइन आइएनजिओ एनजिओको चाहिँ सहयोग लिएर पनि पाठ्यक्रम विकास गर्न सकिन्छ भन्ने कुरा छ। अस्ति मैले अहिले प्रत्यक्ष रूपमा यहाँ चाहिँ अहिलेसम्म 72वटा पालिकामा प्राविधिक सहायता चाहिँ प्रदान गरिरहेको छु। र यसमा चाहिँ जस्तो एउटा दाङको एउटा पालिकामा बजेट रहन्छ, बजेट नभएपछि त्यहाँको चाहिँ एउटा स्थानीय तहमा काम गर्ने एउटा संस्था रहेछ, त्यो चाहिँ संस्थाले चाहिँ 10 लाख रुपियाँ सहयोग गरेको थियो 1 देखि 8सम्म करिकुलम बनाएर छपाईसम्मको लागि। त्यसरी पनि त्यो साझेदारी हाम्रो स्थानीय तहमा चाहिँ त्यस्तो बजेट छैन भने पनि विभिन्न सरकारी अब यो चाहिँ अब त्यहाँको बजेट प्लस अरू चाहिँ गैर सरकारी सामुदायिक संस्थाको सहयोग पनि बनाउन सकिन्छ भन्ने कुरा यसमा छ।
भइरहेछ। भइरहेछ म
त्यसपछि अर्को चाहिँ यसमा ठ्याक्कै
के गरेँ सर, म त घरमा छु अहिले त।
यति कुराहरू चाहिँ मैले गरेँ है।
एउटा काम थियो।
हस् हस्। अब
है सुन्नुभएको छ नि सरहरू है?
सुनिएको छ सर, एकदम प्रष्ट।
अब मैले एकपटक यहाँ चाहिँ
खुल्दैछ है सर, सेयर हुँदैछ, खुल्यो।
यो देखिया छ त सर?
देखिया छ, देखिया छ।
अब यहाँ त्यहाँबाट एकपटक चाहिँ हेरेकोमा मैले के भने यहाँ हाम्रो नगरपालिका राख्नु भएको छ पहिलो क्षेत्र होइन, यो देख्नु भएको छ नि सरहरू?
आँखा निदाएको छैन त।
देखिया छ। देखिया छ।
अब यसमा चाहिँ अब यो विषयवस्तु यहाँ राख्न भन्नुभएको छ, यो क्षेत्रक्रम भनेपछि अब यहाँ अनुमानित कार्यघण्टा कति हो त्यो चाहिँ यहाँ चाहिने हो, यसको लागि कति चाहिन्छ। अब यहाँ जस्तो आफ्नो परिवार, आफ्नो नाम, नगरपालिकाको नाम, आफ्नो टोलको नाम, आफ्नो विद्यालयको नाम भन्नुभएको छ। अब यहाँ चाहिँ हाम्रो कक्षा 1 देखि 8 सम्म विषयवस्तु नदोहोरिने गरी सिम्पल टु कम्प्लेक्स अर्डरमा राख्नुपर्छ भने जस्तो मैले यहाँ सङ्केत गरेको के हो भन्दा कक्षा 3 मा पनि आफ्नो नगरपालिकाको नाम, कक्षा 4 मा पनि त्यही, कक्षा 5 मा पनि त्यही राख्नु भएको छ। त्यसरी चाहिँ राख्न मिलेन कि। अब यहाँ चाहिँ आफ्नो नगरपालिकाको नाम चाहिँ यहाँ कक्षा 1 मा आइसक्यो भने फेरि त्यो दोहोऱ्याउनु यहाँ चाहिँ 2, 3, 4, 5 सबैमा दोहोऱ्याउनु भएको छ, त्यसरी दोहोऱ्याउन चाहिँ पाइँदैन। कक्षा 1 का विद्यार्थी 5 वर्ष उमेर पुरा भएका बालबालिकाले सिक्न सक्ने खालको विषयवस्तु मात्रै कक्षा 1 मा राख्ने, त्यसपछि 6 वर्ष पुरा भएका बालबालिकाले सिक्न सक्ने खालको विषयवस्तु 2 मा राख्ने, त्यसै गरी अब 8 सम्म चाहिँ राख्ने हो त्यो विषयवस्तु। कुनै विषयवस्तु 1 देखि 8 सम्म सिम्पल टु कम्प्लेक्स अर्डरमा जाला, कुनै विषयवस्तु 3 मा अथवा 5 मा टुङ्गिहाल्ला, कुनै विषयवस्तु कठिन खालको विषयवस्तु छ भने 4बाट सुरु होला अथवा 6बाट सुरु भएर 8मा टुङ्गिला होइन। विषयवस्तु कम्प्लेक्सिटी अनुसार हामीले त्यो विषयवस्तु त्यो उमेरका विद्यालय सिक्न सक्छ सक्दैन भनेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कक्षा 1, 2, 3 को पाठ्यक्रम र सरदारको 4 देखि 8 सम्म पाठ्यक्रम पनि यहाँले हेरेर त्यो अनुसारको विषयवस्तु चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने कुरा
नदोहोरिने गरी, नदोहोरिने गरी,
नदोहोरिने गरी। अनि यहाँनिर के हो भन्दाखेरि जस्तो कक्षा 1 मा यो 4वटा शब्द राख्नुभयो, यो चाहिँ अब यहाँ कति दोहोरिन्छ भन्ने कुरा एउटा पार्ट हो। यो चारवटा यो सिकाउनको लागि कति समय लाग्छ भन्ने कुरा यहाँ चाहिँ कार्यघण्टा चाहिँ यहाँ राखिदिनु पर्यो होइन। त्यस्तै गरी अब जस्तो आफ्नो वार्डमा पाइने जङ्गली जनावरको जानकारी भन्नुभएको छ, यो चाहिँ कति कक्षा 3 कक्षामा भन्नुभएको छ है। आफ्नो वार्डमा पाइने जङ्गल जनावरको, अब त्यो वार्डमा चाहिँ जङ्गल जनावर हुने पाइने हो कि होइन त्यो चाहिँ अब हेर्नुपर्छ। अब त्यहाँ हाम्रो चाहिँ त्यो पालिकाभित्र चाहिँ सबै वडामा जङ्गल छ कि छैन त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसको ठाउँमा अब्लिक राखेर हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
अर्को चाहिँ जस्तो आफ्नो घर वरिपरिको जात, आफ्नो घर वरिपरिको जात भन्न सक्ने, यो चाहिँ अब यस्तो भाषा क्लियर भएन होइन, यस्तो भाषा प्रयोग गर्न हुँदैन। आफ्नो घर वरिपरिको जात भनेको कस्तो जात, त्यो चाहिँ अब यस्तो हामीले स्पेसिफिक रूपमा सिकाइहरू राख्दाखेरि चाहिँ यहाँ विवरण क्लियर गर्नुपर्छ। यहाँ चाहिँ जस्तो अब जात जाति गुरुङ, तामाङ, मगर, ब्राह्मण, छेत्री, नेवार, कुमार भन्नुभएको छ नि, हो यो कुरा आनी बानी बस्ती वेशभूषा होइन, सङ्गीत, यो चाहिँ सबैलाई यहाँ जस्तो उदाहरणको आफ्नो
फेरि बिग्रिन लाग्यो नेट फेरि बिग्रिन लाग्यो। प्रश्न आएको थियो, फेरि अलि राम्रो आएन, राम्रो भइरहेको थियो फेरि गडबड भइहाल्यो। युवराज सर गडबड भयो, गडबड। नेटले त गाह्रै बनाउँदो रहेछ वास्तवमा, के गर्ने?
अहिले बोल्नु भएको छैन युवराज सर।
डिस्कनेक्ट हुनुभयो, अब एकचोटि जोडिनु होला। अब एकचोटि अलिकति 15-20 मिनट जति जोडिन सक्दिएदेखि भइ पनि हालिदिन्थ्यो होइन, अहिले एकछिनपछि
यसो गरौँ न, सरले प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो, इन्टरप्ट भए। के अरे बालकृष्ण दाइ, यसो गर्नु न, त्यो डकुमेन्ट हजुरले मागेर यतै ग्रुपतिर कतै सेयर गरिदिनु, नभए पनि जो जो चाहिँ त्यता चाहिँ त्यो पाठ्यक्रम विकासतिर लाग्नु भएको छ उहाँलाई त्यो रेफरेन्स दिनुभयो भने के के चाहिँ अब रिकमेन्ड गर्न सकिन्छ, हाम्रो चाहिँ त्यहाँ चाहिँ कसरी लागू गर्न सकिन्छ भनेर थोरै आफ्नो एक एकवटा चाहिँ कमेन्ट अथवा चाहिँ कमी भएको कुराहरू चाहिँ जोड्न सक्यो भने सहज होला। प्रेजेन्टेसन गरिराख्नु भएको थियो, मजा आइरहेको थियो, तर नेटले चाहिँ अलि चाहिँ टेक्निकल इरर भयो।
चाहिँ उहाँलाई चाहिँ गिरमान सरले चाहिँ त्यहाँ मैले इमेल सेन्ड गरिदिएको छु हजुरलाई, त्यो इमेलमा चाहिँ फरवर्ड गरिदिन भन्नु न त। आज त रमाइलो पो भयो त, काटेको काटेको गरिरहेछ।
टेक्निकल्ली चाहिँ आज अप्ठ्यारै बनायो।
हाम्रो राइनसमा चाहिँ अर्को केही गर्नुपर्छ भन्ने एकदमै स्ट्रङ भन्छ नि, एकदम बलियो भावना सम्भावना बोकेको मान्छे चाहिँ शोभित भाइ हो है। हामी चाहिँ एकदमै टचमा हुन्छौँ, गफ गरिरहेको हुन्छौँ, सेयर गरिरहेको हुन्छौँ कुराहरू।
ए सुनेको छैन है सर, आवाज आएको छैन।
अहिले सुन्नुभएको छ नि?
ए ल गजब भयो सर, सुनियो। हस् हस् सर, हस् हस् सर।
आज नेटवर्कले चाहिँ आज यस्तो धोका दियो।
दियो सर बेसरी, तर पनि जति भयो त्यो त ठिक छ।
यस्तो चाहिँ यो कहिले कहिले नभएको घटना चाहिँ आज भइरहेछ सर।
सरले त्यो यहाँ हाम्रो बालकृष्ण सरले त्यहाँ मेल पठाउनु भएको छ च्याट बक्समा। सरले त्यो
डेस्कटपमै छ है सर, डेस्कटपमा। युवराज सर हजुरले देखाउँदै गरेको डेस्कटपमै छ है।
सर त्यो मैले त्यति कुराहरू सबैमा भने, म एउटा यहाँ आफू संलग्न भएकोमा बनाएको पाठ्यक्रम देखाउँ सर।
ल कस्तो गजब, एकदमै राम्रो।
हजुर हुन्छ
कहाँबाट बनाउँ भने?
त्यो अहिलेको सुझावलाई यसो च्याटमा हालिदिनु पर्ला जस्तो छ है सर, हजुरले देखाएको।
होइन, त्यो त म यहाँ चाहिँ पठाइदिन्छु।
सबै हामीलाई पठाइदिनु सबै पठाइदिनु।
सुझावलाई नै निरन्तरता दिन पाए राम्रो हुन्थ्यो सर।
सर पठाइदिनु।
मैले एउटा अब आफू नै त्यसमा सहभागी भएर चाहिँ बनाएकोमा
ए माण्डवी
सेयर गर्न खोजेको। अहिले यो चाहिँ देखिएको छ सर?
देखिया छ सर।
देखिया छ सर, देखिया छ।
जस्तो स्थानीय पाठ्यक्रम कक्षा 1-8 हाम्रो माण्डवी हाम्रो गौरव भनेर प्युठानको चाहिँ
ए
यसमा चाहिँ मैले प्राविधिक सहायता मैले प्रयोग गरेको थिएँ, यसमा के अरे सहयोग गरेको थिएँ।
गुड।
पाठ्यक्रम निर्माता लेखन समिति हुन्छ यहाँ, अनि सल्लाहकार हुन्छ, अनि त्यसपछि भूमिका हामी यो अध्यक्ष नगर प्रमुखको भूमिका यसमा छ। अनि विषयवस्तुमा परिचय, तहको सक्षमता, कक्षाको सिकालुति, क्षेत्रक्रम, विस्तृतीकरण, परियोजना कार्य, सहजीकरण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन 1 3 4 8 को र त्यसपछि अनुबन्धित कार्यघण्टाको विवरण, अनुसूचीमा चाहिँ कक्षा 1 को मूल्याङ्कन अभिलेखन फारम, 2 को 3 को विस्तृतीकरण तालिका 8 को, यसरी चाहिँ भएको। अनि त्यसपछि परिचयमा हामीले
सरले अहिले कतिवटा पालिकामा सर हजुरले सहयोग पुर्याउँदै आउनुभएको?
म बाहिरबाट प्राविधिक सहायता बनाएको पाठ्यक्रममा फिडब्याक दिएर सहयोग गरेको 52वटामा हो सर।
ओहो
अनि त्यसपछि आफै सहभागी भएरै काम गरेको चाहिँ बाँकी अरूमा।
गुड, ल धेरै राम्रो।
अब यसमा चाहिँ यस्तो परिचयमा हामी के किन कसरी भनेर राख्छौँ यसमा होइन, कसरी बन्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप, अनि हामी स्थानीय पाठ्यक्रम विकासमा कानुन 76ले निर्देशन गरेका प्रावधान भनेर राखेका छौँ।
हजुर
अनि त्यहाँ त्यो पालिकाभित्रमा हाम्रो विषयवस्तु के के भन्ने भनेर यसरी यहाँ चाहिँ राख्छौँ होइन। अनि त्यसपछि कसरी चाहिँ डेलिभरी गर्ने भन्ने 1 3मा चाहिँ 4 8मा कसरी गर्ने, यसको चाहिँ कति हो भन्ने कुरा लेख्छौँ। अनि सक्षमता अहिले यो देख्नु भएको छ सर यो?
देखिया छ सर,
अनि सक्षमताहरू हामीले 1 3 को त्यो हरेक एकाइमा भएका विषयवस्तुलाई म विद्यार्थीले के गर्न सक्षम हुनेछन् भन्ने कुरालाई जोडेर हामीले 1 3 को सक्षमता राख्छौँ।
देखिया छ।
सकभर चाहिँ सजिलो चाहिँ प्रत्येक एकाइबाट एउटा चाहिँ सक्षमता हुने गरी राख्दाखेरि राम्रो। यता कुनै त्यस्तो चाहिँ अलिक गाह्रो भयो भने दुईवटा राख्दा पनि हुन्छ हरेक क्षेत्रबाट एकाइबाट। यसरी चाहिँ कक्षा 1 3 को राख्यौँ।
हजुर
अनि 4 5 को यसरी सक्षमताहरू हामीले राख्छौँ। अनि त्यसपछि 6 8 को राख्छौँ सक्षमताहरू।
गुड।
त्यसपछि अब हामी कक्षाको सिकाइ उपलब्धि यो 3 नम्बर हाम्रो भनेको क्षेत्र भनेको चाहिँ 1 नम्बरमा परिचय, 2 नम्बरमा सक्षमता, 3 नम्बरमा सिकाइ उपलब्धि हो। सिकाइ उपलब्धि पनि अब हामी यहाँ चाहिँ क्रम सङ्ख्या कतिवटा हो, यहाँ क्षेत्र एकाइ राख्छौँ। कक्षा 1 को कति, 2 को कति, 3 को यति, यो यो हुने भन्ने कुरा डिटेलमा राख्छौँ। अनि हाम्रो संस्कृति इतिहास र पर्यटन भन्ने त्यहाँ छ, यसमा चाहिँ यो यो सिकाइ उपलब्धि हासिल गर्न सक्ने भनेको छ। अर्को जीवनोपयोगी सिप र मूल्य शिक्षा भनेर यसो भने यो यो राख्ने भनेको छ। अर्को स्थानीय पेसा व्यवसाय प्रविधि, स्थानीय पेसा व्यवसाय प्रविधिमा हामीले चाहिँ डिटेलमा यसरी नै राख्नुपर्छ कि हाम्रो चाहिँ जस्तो घर चाहिँ यहाँ आफ्नो अभिभावकले गर्ने पेसा तथा व्यवसायको नाम बताउन, आफ्नो घरमा वर्षभरिमा उत्पादन हुने बालनानीको नाम बताउन, घरमा प्रयोग हुने तरकारी, अन्न बाली, नगदे बाली, फलफुलको चिनारी दिन अथवा जानकारी दिन, स्थानीय स्तरमा उत्पादन हुने तरकारी, अन्न बाली, नगदे बाली, फलफुल बालीको चिनारी दिन, घरमा उत्पादित वस्तु बिक्री गर्ने स्थान बताउन, आफ्नो घर र छरछिमेकीको प्रयोग हुने स्थानीय प्रविधिको पहिचान गर्न, स्थानीय प्रविधिबाट निर्मित भएका घरेलु सामग्रीको चिनारी दिन। यसरी के ठ्याक्कै विद्यार्थीले के गर्ने हो त्यो गर्ने कुरा चाहिँ यसमा हामीले चाहिँ राख्ने हो। त्यस्तै गरी अब हाम्रो वातावरणभित्र पनि हाम्रो वातावरणमा घर र स्थानीय स्तरमा पाल्ने घरपालुवा जनावर, विद्यालय बाल बगैँचामा भएका बिरुवाहरूको नाम बताउन। अब घरमा भएका, घर वरिपरि भएका घरमा भएका बिरुवा पनि चिन्नु पर्यो, त्यो कतिको महत्त्वपूर्ण छ त्यो पनि थाहा पाउनु पर्यो। विद्यालयमा भएका वरिपरिका बिरुवाहरू पनि चिन्नु पर्यो। स्थानीय क्षेत्रमा पाइने बोट बिरुवाहरू के के छन् वरपर अब चाहिँ होइन, स्कुल जाँदै गर्दा आउँदै गर्दा त्यहाँ भएका होइन बोट बिरुवाहरू पनि चिन्नु पर्यो। अनि घर तथा विद्यालयमा गर्ने वृक्षारोपणमा सहयोग गर्नु पर्यो। वृक्षारोपण आफै गर्ने भन्दा पनि सहयोग गर्ने भन्नेको कक्षा एकका बच्चालाई घर तथा विद्यालयमा भएका बोट बिरुवाको संरक्षणमा सहयोग गर्ने चाहिँ बिरुवाहरू चाहिँ टुट्नु हुँदैन होइन, त्यो नष्ट गर्नु हुँदैन भन्ने त्यो किसिमको भावना चाहिँ घरैबाट सुरुवात गर्नुपर्छ, विद्यालयमा पनि त्यो सिकाउनुपर्छ भन्ने हिसाबले यसरी चाहिँ त्यो विषयवस्तु फुलबारी बोट बिरुवाको हेरचाह गर्ने कार्यमा सहयोग गर्न भनेको चाहिँ व्यवहारिक खालका हामीले सिकाइ उपलब्धि बनाउने बेलामा ज्ञान तहका चाहिँ अब संज्ञानात्मक तहका अनि त्यसको एटिच्युड चेन्ज गर्ने व्यवहार परिवर्तन हुने खालका र त्यसपछि अर्को चाहिँ सिपको विकास हुने खालका, यो तिनटै खालका सिकाइ उपलब्धि चाहिँ हामी राख्नुपर्ने हुन्छ। सबै ज्ञानको मात्रै भयो भने त्यो कण्ठ गर्ने घोक्ने खालको मात्रै हुन्छ।
समेट्नुपर्छ।
त्यो हिसाबले हामीले रियल लाइफमा त्यसको चाहिँ प्रयोग गर्ने खालने अब तिनवटा एज भएन भने त्यो चाहिँ अब सिकाइ हुँदैन बालबालिकाको भन्ने हिसाबले त्यसमा चाहिँ कग्निटिभ डोमेनका, अफेक्टिभ डोमेनका र साइकोमोटर डोमेनका तिनै तहका चाहिँ क्षेत्रका सिकाइ उपलब्धिलाई सन्तुलन हुने गरी हामीले यो हरेक क्षेत्रभित्र त्यस्ता किसिमका सिकाइ उपलब्धि हामीले राख्नुपर्ने हुन्छ।
हुँदैन।
अब यहाँ हेर्नुहोस् त, अब स्थानीय क्षेत्रमा भएका पानीका स्रोतहरूको नाम बताउन, व्यक्तिगत घर, आँगन, विद्यालय वरिपरिको वातावरण सरसफाइमा सहयोग गर्न, फोहोर मैलाको पहिचान के के हो, घर विद्यालय भने यसरी डिटेलमा यहाँ चाहिँ डिटेलमा चाहिँ जस्तो वातावरण भयो भने त्यो भित्र सिकाइ उपलब्धि कति कार्यघण्टाको त्यसरी चाहिँ हामीले छुट्याएर राख्नुपर्छ। अब यहाँ सिकाइ उपलब्धिमा कार्यघण्टा छुट्याउनु पर्दैन, त्यसपछि हाम्रो विषयवस्तु क्षेत्रक्रममा चाहिँ राख्नुपर्छ। अब यहाँ दुर्घटना तथा विपद व्यवस्थापनमा हाम्रो त्यहाँ चाहिँ के के छ भन्ने कुरा यसमा छ। हाम्रा व्यक्तित्व र असल बानी व्यवहार र सामाजिक संस्थाहरू भनेर यसरी चाहिँ यसमा छ। त्यसपछि यो चाहिँ त्यस्तै गरी 4-5 को पनि त्यसरी अब सिम्पल टु कम्प्लेक्स अर्डरमा यसरी गयो होइन। अनि त्यसपछि अब 6, 7, 8 को पनि डिटेलमा त्यसरी गयो यहाँ होइन। अनि त्यसपछि त्योभन्दा पछि चाहिँ अब हाम्रो विषयवस्तु क्षेत्रक्रम आयो। क्षेत्रक्रमको लागि अब हामीले यसमा चाहिँ अब कार्यघण्टा यो कक्षा 1, 2, 3 मा सजिलो होला भन्ने हिसाबले कक्षा 1, 2, 3 को लागि एउटैमा लगभग लगभग उस्तै समयमा पुरा गर्न सक्ने खालको भनेर यहाँ 15 घन्टा जस्तो मानवीको पहिचान भनेर 15 घन्टामा सक्ने खालको विषयवस्तु यहाँ राखेको छ।
हो।
हामीले यहाँ विषयवस्तु राख्दाखेरि हाम्रो 160 घन्टा 1, 2, 3 मा 160 घन्टा प्रत्येक कक्षामा पुग्ने गरेर यहाँ चाहिँ राख्नुपर्छ। जस्तो हाम्रो यो हाम्रो सांस्कृतिक पर्यटन र इतिहासमा चाहिँ 20 घन्टा छ, जीवनोपयोगी सिप र मूल्य शिक्षामा 20 घन्टा छ, अनि हाम्रो स्थानीय पेसा व्यवसाय प्रविधिमा चाहिँ 35 घन्टा छ, र हाम्रो वातावरणमा 40 घन्टा छ। यसमा यो सबै काम चाहिँ प्र्याक्टिकल गर्ने खालको छ, आधाभन्दा बढी। त्यसपछि विपद दुर्घटनालाई 15 घन्टा छ, हाम्रो व्यक्तित्व असल बानी 15 घन्टा छ, 160 घन्टा यसरी जम्मा हाम्रो कक्षा 1, 2, 3 मा 160 घन्टाको विषयवस्तु यसरी तय गरियो। 4 र 5 मा पनि अब यसरी चाहिँ हाम्रो होइन मानवीय पहिचानको लागि हामी 18 घन्टा सक्ने खालको, इतिहास संस्कृतिको लागि 15 घन्टा, जीवनोपयोगी मूल्यको लागि 20 घन्टा, स्थानीय पेसा व्यवसायको लागि 30 घन्टा होइन। अब यसमा चाहिँ डिटेलमै चाहिन्छ। अब हाम्रो जस्तो यहाँ हाम्रो फलफुल मात्रै भनेर हुँदैन, फलफुलभित्र के हो त्यहाँ अब्लिक अब्लिक होइन, कुनै त्यहाँ हाम्रो त्यो पालिकाभित्रका सबै वडा, त्यो पालिकाभित्रका सबै वडामा चाहिँ खेती गर्ने फलफुल छ भने त्यो फलफुलको नाम पनि यहाँ राखिदिनुपर्छ, अब्लिक अब्लिक अब्लिक। अब जस्तै कृषि सम्बन्धी चाहिँ पेसाहरू भने गोलभेडा, काउली, आलु, च्याउ, धान, मकैको पहिचान र परिचय भनेको छ हाम्रो।
चाहियो।
अनि फलफुलमा पनि सुन्तला होइन, आरु, बकडा, आँप, मेवा, कटहर, केरा, आरु, अम्बा खेतीको परिचय महत्त्व भनेको छ। यो चाहिँ 4 कक्षामा अब यसरी डिटेलमा हामीले के हो सबै चाहिँ अब त्यहाँ चाहिँ डिटेलमा राखिदिनुपर्छ भन्ने कुरा हो।
हजुर।
अनि अर्को चाहिँ यस त्यसै गरी वातावरणमा 15 घन्टा, दुर्घटना व्यवस्थापनमा 10 घन्टा, व्यक्तित्वमा 20 घन्टा गरी जम्मा 128 घन्टाको 4 देखि 8सम्म प्रत्येक कक्षामा 128 हो। त्यसै गरी हाम्रो 6, 7, 8 मा यसरी नै डिटेलमा विषयवस्तु चाहिँ हाम्रो राखिएको छ। यसमा 20 घन्टाको चाहिँ यो विषयवस्तु सिकाउन सक्ने, संस्कृतिको लागि 15 घन्टा, जीवनोपयोगीको लागि अलिक धेरै छ यसमा चाहिँ 20 घन्टा।
स्थानीय पेसा व्यवसायको लागि 20 घन्टा र हाम्रो वातावरणको लागि 30 घन्टा चाहिँ यसमा डिटेलमा चाहिँ यसमा हामीले राखेका छौँ। अब यसो जस्तो उदाहरणको लागि यहाँ चाहिँ मैले वडामा भएका वनहरू, उक्त वनमा पाइने वस्तुहरूको पहिचान, वडामा आर्थिक क्रियाकलाप, जडीबुटी खेती सङ्कलन होइन, वनस्पति नर्सरी निर्माण, बिक्री वितरण, पर्यटन चाहिँ वडा क्षेत्रमा वृक्षारोपण, हरियाली प्रवर्धनको परिचय, महत्त्व, तरिका, हरित गृह घरको अवधारणा परिचय, विद्यालयमा घर सवारीको निर्माण, स्थानीय मौसम आधारित सागसब्जी होइन लगायतका दैनिक खानामा उपयोग हुने वनस्पतिको खेती सहयोग, घर विद्यालय स्थानीय क्षेत्रमा हुने सक्ने फोहोर प्रदूषणको न्यूनीकरणका उपायहरू, चाहिँ अब गाउँपालिका क्षेत्रमा खानेपानीको स्रोतहरू होइन देखि फिल्टर, अब त्यस्ता गाउँपालिका स्तरबाट पुरा गर्न सकिने दिगो विकासका लक्ष्यहरू, गाउँपालिकाले स्वच्छ वातावरण निर्माणमा का लागि गरेका चाहिँ अभ्यासहरू, फोहोर मैला व्यवस्थापन कार्य, वृक्षारोपण कार्यक्रमहरू होइन। अब यस्तो चाहिँ यस्ता विषयवस्तुहरू चाहिँ हामीले डिटेलमा राख्नुपर्ने हुन्छ। त्यसको लागि यो काम सकेपछि यसपछि विषयवस्तुको विस्तृतीकरणमा चाहिँ हाम्रो क्षेत्र भयो, सिकाइ उपलब्धि यहाँ छ, माथिको तालिकाबाट सिकाइ उपलब्धि आउँछ, विषयवस्तु विस्तृतीकरण माथिको तालिकाबाट आउँछ, व्यवहार कुशल सिप त्यो चाहिँ त्यो सिकाइ उपलब्धि पुरा गर्नलाई एक्टिभिटी गराइन्छ। एक्टिभिटी पुरा गराएपछि कुन कुन खालको सफ्ट स्किल विकास हुन्छ भन्ने कुरा पनि यहाँ राखिएको छ। सम्भावित चाहिँ शिक्षण सिकाइ क्रियाकलाप र त्यसपछि मूल्याङ्कन कसरी गर्ने, अब कति कार्यघण्टा हरेकको लागि यहाँ यसरी चाहिँ सबै विषयवस्तु यसरी 1 देखि 8सम्म यसरी सबै सकेपछि है, सबै सकेपछि अब यसपछि होइन त्यो सबै काम सकेपछि अब हामीले विस्तृतीकरण सकेपछि अब प्रयोगात्मक परियोजना कार्य भनेको कक्षा 4 देखि 8सम्म त कक्षा 4 देखि 8सम्म 50% चाहिँ आन्तरिक, 50% चाहिँ बाह्य मूल्याङ्कन हो। आन्तरिकभित्र पनि सहभागिता बाबत 4 हो, प्रयोगात्मक परियोजना कार्य 36 हो र त्यसपछि 10 त्रैमासिक परीक्षा हो। त्यो हिसाबले प्रयोगात्मक परियोजना कार्य चाहिँ अब 36 पूर्णाङ्क भएको हुनाले यहाँ चाहिँ के के गराउने, कम्तीमा पनि विद्यार्थीले गर्न सक्ने, त्यो उमेरका विद्यार्थीले गर्न सक्ने खालको एक्टिभिटी डिटेलमा यहाँ चाहिँ राखिदिनु पर्छ भन्ने कुरा चाहिँ यसमा हो। सुन्नुभएको छ सरहरू?
सुनिएको छ सर।
अनि त्यसपछि यो चाहिँ विद्यार्थीले गर्न सक्ने खालको क्रियाकलापलाई सरलकृत रूपमा डिटेल इलाबोरेसन गर्ने काम चाहिँ हामीले त्यो सिकाइ उपलब्धिसँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित परियोजना कार्य क्रियाकलाप डिटेल आउटपुट चाहिँ गर्ने काम यसमा गर्छौँ। प्रयोगात्मक परियोजना कार्य चाहिँ कक्षा 4 देखि हरेक कक्षामा यहाँ चाहिँ है यो चाहिँ कक्षा 5 को यसरी भयो अनि कक्षा अब यो त्यसपछि 6 कक्षाको यसरी भयो, त्यसपछि अब 7 कक्षाको यो चाहिँ मैले यहाँ कलर लगाएको के हो भन्दाखेरि यो अलिकति यसमा सच्याउनु पर्छ भन्ने फिडब्याक दिएको हो। कक्षा 7 को यसरी चाहिँ डिटेलमा आउट भयो होइन। त्यसपछि कक्षा 8 को यो चाहिँ काम सकिएपछि अनि त्यसपछि अब हामी सहजीकरण कक्षा 1 देखि 3 सम्म सहजीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ अब इन्टिग्रेटेड अप्रोचबाट हामीले सिकाइ सहजीकरण गर्नुपर्छ कक्षा 1 देखि 3 सम्म भन्ने हिसाबले अब यसरी यहाँ केही कुराहरू कसरी गर्ने भन्ने कुरा यहाँ चाहिँ हामीले लेख्नु पर्यो। यो पाठ्यक्रम भएको प्रावधानमा पनि अब त्यो कक्षा 1 3 को त्यो पाठ्यक्रममा हेरेर पनि लेख्न सकिन्छ। कक्षा 4 8 को सहजीकरण कसरी गर्ने भन्ने कुरा पनि अब यसमा हामी लेख्न सक्छौँ यसरी। त्यसपछि विद्यार्थी मूल्याङ्कन पनि कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन प्रक्रिया कसरी गर्ने भन्ने कुरा यहाँ हामी डिटेलमा जुन कक्षा 1 3 को पाठ्यक्रममा छ त्यो कुरालाई आधार लिएर गर्छौँ। त्यसपछि
ल ठ्याक्कै सकियो जस्तो लाग्यो र सर।
कुरा चाहिँ यसमा हामी लेख्छौँ डिटेलमा, जस्तो सिकाइ प्रतिशत कसरी निकाल्ने भन्ने कुरा यहाँ राख्छौँ। अनि अहिले सुन्नुभएको छ सर?
सुनिएको छ सर, सुनिएको छ।
यो बिच बिचमा नेट अनस्टेबल भन्छ। अनि त्यसपछि यो लेटर ग्रेडिङ अब अहिले 78 को आएको नयाँ ग्रेडिङ अनुसार हामीले यसरी यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ पनि अब हामीले बोलिदिनु पर्ने हुन्छ। अब कक्षा अब 1 देखि 3 सम्मको मूल्याङ्कनमा हरेक युनिटको हामीले कक्षा 1 3 को ढाँचा छ मूल्याङ्कन सिकाइ फारम, त्यो फारम अनुसार नै हामीले यसरी बनाउँछौँ। जस्तो मानवीको पहिचानमा जम्मा सिकाइ 6वटा, मूल्याङ्कनको साधन होइन त्यो सिकाइ पुरा नभएको थाहा पाउने चाहिँ साधन यो हो, नियमित सिकाइ पढाइपछिको यो चाहिँ अङ्क, थप सहायतापछिको यो भनेर यसरी अभिभावक दस्तखत, शिक्षकको दस्तखत, प्रभावकको दस्तखत पनि यहाँ राख्नुपर्छ। अनि त्यसपछि विद्यालय पाएको अङ्कको जोड, उपलब्धि प्रतिशत, यसरी हरेक थिमको चाहिँ फारम चाहिँ हामीले यसरी बनाउने। त्यो बनाइसकेपछि कक्षा 1 2 3 को यसरी हामीले बनाइसकेपछि त्यसपछि हामी त्योभन्दा पछाडि चाहिँ अब कक्षा 4 8 को मूल्याङ्कनको प्रक्रिया कसरी गर्ने भन्ने कुरा हामी लेख्छौँ।
त्यसमा चाहिँ हाम्रो 36, यो हाम्रो आन्तरिक 50 हो, 50ले 4 सहभागिता हो, वर्गगत प्रयोजन गरेर 36लाई पनि यसरी टुक्राउन सक्छौँ। र त्यसपछि त्रैमासिक परीक्षा 10 हो, यसरी चाहिँ आन्तरिक मूल्याङ्कनको लागि यसरी टुक्राएर राख्छौँ। त्यसपछि अब यसमा जिपिए कसरी निकाल्ने, के गर्ने होइन भन्ने कुरा पनि अब यसमा चाहिँ ग्रेड सिटको नमुना पनि दिन्छौँ। आवधिक मूल्याङ्कनको लागि विशिष्टीकरण तालिका कक्षा 4 देखि 8सम्म 50 पूर्णाङ्कको लागि बनाएर यसरी हामीले मूल्याङ्कन गर्नुपर्ने छ भनेर राख्छौँ। कक्षा 1 देखि 8सम्मको चाहिँ हरेक एकाइ त्यसमा चाहिँ कक्षागत रूपमा लाग्ने अनुबन्धित कार्यघण्टा यसरी विवरण तयार गर्न सक्छौँ। त्यसपछि विशेषीकरण तालिका चाहिँ कक्षा 6-8 को लागि यहाँ मैले पालिकाको लागि बनाएको। यसमा चाहिँ यहाँ ज्ञान बोध प्रयोग उच्च दक्षताका प्रश्नहरू कुन एकाइबाट कतिवटा होइन कति पूर्णाङ्क भनेर यसरी यो ग्रेड होइन बनाइसकेपछि अब हाम्रो पाठ्यक्रम यदि सबै काम सकेपछि हाम्रो पाठ्यक्रम चाहिँ कम्प्लिट हुन्छ। यो अनुसार यहाँहरू सबैले काम गर्नुपर्ने भयो।
हजुर, हो हो, ल
अरू केही जिज्ञासा छ भने भन्नुहोला।
सर, पूर्ण सर, अब हजुरले अलिकति समराइज गरिदिनु पर्छ है जस्तो छ।
हजुर सर।
पूर्ण सर।
हजुर नमस्कार।
हाकिम साहबले पनि अब समराइज गरेर, हजुरले नै अब समराइज गरेर अब सरलाई नमस्कार, सरलाई धन्यवाद दिने आदि इत्यादि के के गर्न पनि हजुरले गर्ने हो के हो?
नमस्कार, नमस्कार नमस्कार।
नमस्कार नमस्कार हजुर।
नमस्कार
नमस्कार, सुनिया छ सर, हजुरकै पालो आयो अब।
हजुर नगर प्रमुखज्यू, अब गिरमान सर, युवराज सर, सम्पूर्ण चाहिँ हाम्रो सहभागी हुनुभएका सरहरूमा हार्दिक नमस्कार। हामीले सरले भनिसक्नु भएको छ, हामीले एक थरी नगर प्रमुखको संयोजकत्वमा सल्लाहकार समिति गठन गरेका छौँ र अर्को चाहिँ प्राविधिक समिति भनेर पूर्ण नेपाली शाखा अधिकृत पूर्ण नेपाली सरको संयोजकत्वमा चाहिँ प्राविधिक समिति भनेर गठन गरेका छौँ। र हामीले यो काम चाहिँ त्यहाँ गत वर्षबाटै चाहिँ निरन्तर रूपमा चाहिँ अलिअलि भइरहेको र त्यसलाई अहिले चाहिँ पूर्णता दिने मा चाहिँ हामी लागि परेको स्थिति छ। र अहिले युवराज सरले धेरै हामीलाई राय सुझाव दिनुभएको छ र उहाँलाई धेरै धेरै उहाँले दिएका चाहिँ राय सुझावहरूलाई यहाँ मैले पनि सरसर्ती टिपोट गरेको छु र हाम्रो कुमार सरले पनि टिपोट गर्नुभएको छ, सम्भवतः हाम्रो कृष्ण ओलिया सरले पनि टिपोट गर्नुभएको छ र अझ हाम्रो स्क्रिनमा देखिएका कुराहरू त्यहाँ रेकर्डिङ पनि हुने भएको र अझ अहिले जुन चाहिँ हाम्रो युवराज सरले देखाउनु भयो त्यो डकुमेन्ट चाहिँ सरले चाहिँ पठाइदिन पनि म अनुरोध गर्छु र सरले दिएका राय सुझावहरूलाई एकदम शिरोधार्य गर्दै हामी यो स्थानीय पाठ्यक्रम कक्षा 1-5, 1-3 को र फेरि 4-5 को र आउँदो वर्ष 6-8 को पनि बनाउने हाम्रो सोच रहेको छ र सरले दिएका राय सुझावहरूलाई हामी शिरोधार्य गर्दै त्यसलाई अहिलेको पाठ्यक्रमलाई अन्तिम रूप दिनेछौँ र आउँदो वर्ष 6-8 को पाठ्यक्रम त्यो प्रोसेसलाई हामी शिरोधार्य गर्न चाहन्छु र अझै हामी बसेर सरले दिएका राय सुझावलाई लिएर छलफल प्रक्रिया चाहिँ हामी गरेर मात्रै त्यसलाई टुङ्ग्याउनेतिर जाने कुरा पनि म यहाँ राख्न चाहन्छु।
हजुर
हजुर
हजुर सर, म अलिकति थपौँ सर।
थपौँ सर, थपौँ
सर, ल प्लिज।
होइन, विषयगत कुरा अब शाखा प्रमुखको हैसियतले पूर्ण सरले भनिसक्नु भएको छ, प्रक्रियाका कुरा सबै कुरा। हामी अहिले एकदमै हामी अस्ति गिरमान सरको सुझावदेखि नै हामीलाई अत्यन्तै खुसी लागेको छ, किनभने यो त्यो कुनै पनि कुरा पढिरहँदा के हुन्छ भने आफूले त्यही पढिया हुन्छ, तर त्यहाँ मिस्टेक भइरहेको हुन्छ, किनभने त्यो मिस्टेक त्यहाँ देखिँदो रहन्छ कि आफूले आफ्नै मिस्टेक। अनि त्यो भएर यो हामीले फ्लोरमा पठाएको कारणै के हो, हामीले बनाएदेखि नै यसलाई सञ्जालमा पनि पठायौँ, सबै ठाउँमा पठायौँ। अनि हामी यो ठुलो टिममा पनि छलफल गऱ्यौँ, अनि गिरमान सरको लेभलमा हामीले छलफल गऱ्यौँ, प्रहहरूको लेभलमा छलफल गऱ्यौँ, कार्यपालिकामा छलफल गऱ्यौँ। तर गिरमान सरकोमा पुग्दै गरेर यहाँसम्म आइपुग्दा हामीले जति एउटा गहन सुझाव पाएछौँ नि, त्यो अत्यन्तै अमूल्य छन्। हामी यो सुझावका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ र सरले, युवराज सरले आजको त्यहाँ मेल पनि हामीले पठाएछौँ, त्यहाँ बालकृष्णजीको मेल, मैले मेरो मेल पनि त्यहाँ दिएको छु, त्यसमा पठाइदिनु भयो भने आजको प्रेजेन्टेसन हामी त्यसबाट पुरै करेक्सन गर्छौँ। हामी करेक्सनका लागि नै यो हो, हामीले यो सबै प्रयास गरेको र आज यो प्रयासमा गिरमान सरको समन्वयमा हामीले युवराज सरलाई पायौँ। र म गिरमान सर र युवराज सरलाई एज यो प्राविधिक टिमको एउटा सदस्यको हैसियतले र राइनसवासी एउटा नागरिकको हैसियतले पनि कुनै पनि बेला एकदम हजुरको अनुकूलको मेलो मिसेर हजुरहरू दुईजना अथवा अरू पनि विज्ञ सरहरूको अनुकूल मिल्छ भने गिरमान सरलाई यसो आफ्नो घरतिर आउने अनुकूल पनि हुन्छ।
हामी आउँछौँ।
हामीले यो बनाइरहँदा यसो घुम्दै फिर्दै आएर एक रात राइनसकोट बसेर अनि यसो हाम्रो पालिकामा छिरेर यो पनि आउनका लागि आमन्त्रण पनि म गर्न चाहन्छु।
हो। हो।
र मेयर साहब चाहिँ यहाँबाट गइसक्नु भएको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर गोकर्ण सर हुनुहुन्छ र यसको क्लोजअप चाहिँ म गोकर्ण सरलाई
गइसक्नु। हो हो सर।
गर्नका लागि अनुरोध गर्छु सर। गोकर्ण सर।
गोकर्ण सरको नेटले हो कि हात त उठाउनु भएको छ सरले? हात त उठाउनु भएकै छ गोकर्ण सर।
गोकर्ण सरलाई केही भनाइका लागि अब यो आजको यो कार्यक्रम हाम्रो युवराज सर र विशेष गरी गिरमान सरलाई धन्यवाद सहित क्लोजिङ गरिदिनलाई। म्युट भयो भन्नुभएको छ उहाँको।
गोकर्ण सर हजुरको म्युट छ, हजुर म्युट छ।
म्युट भएको छ भन्नुभएको, के भएर बालकृष्ण सर त्यहाँबाट हेर्नु मिल्छ?
हस्, त्यो अनम्युट, ल ल अनम्युट भयो।
ए हस् ल।
अनम्युट भयो।
गिरमान सर।
सर बोलौँ हजुर, बोलौँ हजुर सर।
यो हाम्रो नगरपालिका त्यो पहिलो दोस्रो तेस्रो खण्डको एकदम हामीले लेखेको सुझाव दिनुभएको थियो सरले, त्यो चौथो पाँचौँ छैटौँ सातौँको त सुझावै दिनु भएन नि, त्यो हामीलाई चाहिँ सुझावको अपेक्षा थियो सर। यो पहिलो हाम्रो नगरपालिका लगायतको पहिलो दोस्रो तेस्रो क्षेत्रको चाहिँ एकदमै यो कक्षामा यति, यो कक्षामा यस्तो दोहोरियो भनेर दिनुभएको थियो नि।
हो।
त्यसपछि
त्यो चाहिँ होइन, सरले जुन प्रस्तुति गर्नुभयो नि त्यही ढङ्गले हामी यता मिलाउँला नि।
ए हुन्छ।
त्यो ऊ दिइसक्नु भएको छ, सङ्केत दिइसक्नु भएको छ कुन कुन कुरा दोहोरिन, त्यही दोहोरिन त्यो अलिअलि बुझिसकिएको छ सर। त्यो जस्तो हाम्रो नगरपालिका त्यो दोहोऱ्याइरहनु परेन, त्यो शब्द त्यो एक कक्षामै आइसक्यो भने त्यसलाई त्यो शब्द नदोहोऱ्याउने भन्ने कुरा हो।
हजुर, हजुर।
त्यसै गरी अरूमा पनि हामी त्यसरी नै हेर्दै जान सक्छौँ। केही कन्फ्युजिङ भयो भने गिरमान सरसँग हामी फेरि
हामी छौँ, हामी छौँ, हामी छौँ सर, केही छैन।
गर्दाखेरि बिचबिचमा पनि सम्पर्क गरौँला।
भइहाल्छ।
हस् हस्।
होइन, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई
गोकर्ण सर, ल अब हजुरलाई।
सर, हजुर।
ल सर बोलौँ हजुर।
सर नमस्कार।
हजुर।
सर, सबैजना सरहरूलाई नमस्कार।
नमस्कार सर।
नमस्कार नमस्कार।
आज उपस्थित हुनुभएका राइनास क्षेत्रका विशिष्ट व्यक्तित्व र हामीलाई स्थानीय पाठ्यक्रम विकासमा सहजीकरण गर्दै हुने युवराज सर, गिरमान सर र उपस्थित सम्पूर्ण सरहरूमा चाहिँ म हार्दिक नमस्कार गर्न चाहन्छु। अब आज विशेष गरी युवराज सरले म त्योभन्दा अगाडिको सेसनमा त जोइन हुन सकिनँ, अलिकति डिले भयो। युवराज सरले अन्य क्षेत्रको अनुभव र हाम्रै पाठ्यक्रममा पनि गहन तरिकाले अध्ययन गरिसक्नु भएको रहेछ। त्यसमा म युवराज सरप्रति र हाम्रो गिरमान सरप्रति आभारी छु। र अहिले सरहरूले, हाम्रो पूर्ण सरले, कृष्ण ओलिया सरले जुन यहाँहरूले उठाउनु भएको, यहाँहरूले दिनुभएको सुझावलाई उहाँहरूले कपी आउट गर्नुभएको छ र यसलाई अब यो ड्राफ्टमा चाहिँ हामी इन्कर्पोरेट गर्ने र थप परिमार्जित गरिसकेपछि अघि कृष्ण ओलिया सरको निमन्त्रणालाई चाहिँ मैले पनि फेरि हाम्रो गिरमान सर र युवराज सर लगायतको सरहरूलाई चाहिँ एकचोटि फिजिकल्ली एक दिन हामीलाई टाइम दिनुभयो भने यो राम्रो पनि बन्थ्यो सर।
Thank you हजुर, thank you.
हामी त्यसको लागि अफिसियल्ली केही गर्नुपर्ने छ भने पनि हामी गर्न तयार छौँ सर। यहाँहरूकै जन्मभूमि पनि हो यो, र त्यो हुँदाखेरि राम्रो पनि हुन्थ्यो सर।
हजुर सर।
एक हिसाबले चिनजानको फिजिकल्ली पनि राम्रो हुन्थ्यो सर।
हजुर हजुर।
र एक दिन चाहिँ सरहरूले कष्टै गर्न पर्ला कि जस्तो लाग्यो सर।
आउँला सर, आउँला हजुर।
त्यो गर्न पायो भने अलिकति यो डकुमेन्ट अझै राम्रो हुने। अब यो पहिलाभन्दा धेरै सुध्रिसकेको छ र यहाँहरूको सुझावलाई अझै परिमार्जित गरेर हामी पनि छलफल गर्छौँ र एक दिन सरहरूले चाहिँ दुःख गर्नु पर्ला कि जस्तो लाग्यो सर। अरू सबै कुरा राम्रो छ, सरहरूप्रति म धेरै धेरै आभारी छु र मैले यति चाहिँ सरहरूलाई बिन्ती बिसाएँ हजुर।
हजुर सर। हस् हजुर, हस्। अब समापन पनि हजुरबाटै भयो हजुर अब।
हस् सर, हस् हस्। अब सबै सरहरूलाई धेरै धेरै धन्यवाद। अब कृष्ण ओलिया सरले केही भन्नुहुन्छ कि सर?
होइन हजुर, मैले भनिसकेँ सर पहिले। अब त्यही हो, हजुरले झन् त्यसैलाई महत्त्व दिनुभयो। अब हामी उहाँको एकदम
म त्यो डकुमेन्ट म सेयर गरौँ सरबाट, त्यहाँ युवराज सरबाट लिएर म हजुरलाई सेयर गर्छु।
हजुर
हुन्छ सर, अब एक दिन भेट्नै पर्ला गिरमान सर।
हस् हजुर, हस् हस् हस्। चिनजान पनि हुन्छ है सर, अब के गर्ने, त्यस्तै छ।
हस् सर, एक दिन अब यो जन्मभूमिलाई एक दिन खर्च गर्नु पर्यो हजुर, यहाँ फिजिकल्ली।
होइन, आउने हो नि सर, आउँछ हजुर, हुन्छ। Thank you sir, thank you. हुन्छ, हस् हस्, सबैलाई नमस्कार हजुर।
हस् हस् हस्
युवराज सर नमस्कार है हजुर, नमस्कार युवराज सर।
हस्, thank you sir.
ल, सबैमा नमस्कार।
युवराज सरलाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद सर।
अब हामी भौतिक रूपमा भेट्ने प्रतीक्षामा छौँ सर।
हस् हुन्छ।
हस्, thank you sir. ल।
ल हस् हजुर, केही छ कसैको भन्नु राख्नु त।
हस् बालकृष्ण सर, बालकृष्ण सर।
हजुर।
केही छ अरू हाम्रो गफगाफ केही छ? हजुर कतिको व्यस्त हुनुहुन्छ?
छैन सर, छैन सर, राम्रो भइरहेछ। हजुरको सहकार्य, सहभागिता, संयोजकत्व राम्रो भइरहेछ।
अनि सोभित भाइ हाम्रो आज जोडिनु भयो। अस्ति 2-3 पटक चाहिँ सोभितजीको के व्यस्तता भएको नि?
सर सरी, म अस्ति हजुर लिङ्क पठाइराख्नु थियो, म जोडिन सकिनँ सर। सरस्वती सुन्दै गर्दाखेरि चाहिँ मलाई थोरै चाहिँ अब अरू कुरामा त केही डाउटै छैन। हजुरहरू नीति निर्माण तहमा एउटा सिस्टम बनाउँदै हुनुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि यसको आउटपुट कसरी गर्न सकिन्छ अथवा चाहिँ त्यसलाई कसरी चाहिँ त्यो रिजल्ट ओरिएन्टेड कसरी हुने भनेर पनि हजुरहरू ब्याकअपमा पनि त्यो सोच्दै गर्नुहोस् है।
अनि यो त अब यो चैतभरिमा यसलाई अलिकति अन्तिम रूप दिने, वैशाखमा यो छापिएर आइसक्ने। अब खास अब यसपटक चुनावले गर्दाखेरि जेठबाट मात्रै पढाइ सुरु हुन्छ, अनि त्यसले गर्दाखेरि हामी वैशाखभरि यसलाई प्रेसमा गएर प्रेसबाट सबै तयारी भएर आउन टाइम लाग्छ, टाइम पनि पाइयो। अनि त्यो भइसकेपछि सबै विद्यालयको हेड सरहरूलाई र अब अझ पछि विषयगत शिक्षकहरू जसले त्यो विषय पढाउनुहुन्छ उहाँहरूलाई एउटा ओरिएन्टेसनै राम्रो ओरिएन्टेसन गर्ने भन्ने कुरामा शिक्षा शाखामा छलफल भएको छ। यसमा प्रशासनिक अधिकृत सर, हाम्रो शाखा प्रमुख सरहरू सबै सहमत हुनुहुन्छ। अब मुख्यतः अब स्थायी सरकार भने त अब प्रशासनिक अधिकृत सर र हाम्रो शाखा शिक्षा शाखा नै हो। उहाँहरू यसमा एकदम प्रतिबद्ध हुनुहुन्छ। मेरो यो पाठ्यक्रम निर्माणको क्रममा म उहाँहरूसँग नजिक भएर कुरा काम गरिरहँदा त्यो अनुभूति भएको छ र सम्भवतः हामी आशा गरौँ अब आउने प्रतिनिधिहरू पनि यी सबै कुरामा संवेदनशील भएर आउनुहुनेछ, किनभने उहाँहरू अहिले चाहिँ हामीले त 5 वर्ष अन्याय गर्नुपर्ने रहेछ भन्ने कुरो अहिले चाहिँ आँखा देख्नु भएको छ। उहाँहरूलाई त्यो रियलाइजेसन चाहिँ भएको अनुभूति चाहिँ हामीले गऱ्यौँ। अहिले आएर यस्तो फास्ट फास्टमा दौडा दौड भ्याइ नभ्याइ यी सबै काम गर्नुपर्ने रहेछ, उहिले सुरुदेखि नै गर्न पाएको भए हुने रहेछ भन्ने कुरा अहिले चाहिँ उहाँहरूले नि महसुस गर्नुभएको छ। अब सम्भवतः र अहिले यो प्रक्रियामा हामीले पार्टीको सबै पार्टीका नगरपालिकाका प्रमुखहरूलाई पनि इन्फर्मेसन दिइरहेछौँ।